Progress.
ल, शिक्षक सेवा आयोग नियमावली, यसबाट पनि हामीलाई एउटा प्रश्न अनिवार्य सोध्ने, एउटा प्रश्न अनिवार्य, हेर्नुहोस् त, एउटा प्रश्न हामीलाई अनिवार्य सोध्नेछ। शिक्षक सेवा आयोग नियमावली कति हो भन्नुहोस् त? यो 2057 हो। 2057 शिक्षक सेवा आयोग नियमावली 2057सँग सम्बन्धित रहेर आजको क्लास हामीले कन्टिन्यू गर्नेछौँ। ल, महत्त्वपूर्ण मुद्दाहरू, महत्त्वपूर्ण विषयवस्तुहरू इक्जाममा सोध्न सक्ने एकदमै महत्त्वपूर्ण कुराहरू लेख्छौँ। यसबाट एउटा प्रश्न हामीलाई अनिवार्य सोध्छ। एउटा प्रश्न हामीले सर हजुरको टिचिङ गर्ने स्कुल कता हो भन्नु, मेरो यति पोखरा हो, मेरो टिचिङ गर्ने स्कुल पोखरा नै महानगरपालिकाभित्र छ। ल, शिक्षक सेवा आयोग नियमावली 2057सँग सम्बन्धित रहेर हामी संक्षिप्त जानकारी लेखौँ। संक्षिप्त जानकारीमा सबैभन्दा पहिला हामी लेख्नुपर्ने टपिक पोइन्ट भनेको के हो त? प्रमाणीकरण। प्रमाणीकरण कहिले प्रमाणीकरण गर्यो अथवा लाल मोहर कहिले लाग्यो अथवा राजपत्रमा प्रकाशित कहिले भयो भनेर आउँछ है। राजपत्रमा प्रकाशित कहिले हो भन्नुहोस् त? 2057 कति महिना कति गते? 57मा हो कि 58मा हो? 57मा हो कि 58मा हो? सर साउन्डै सुनिएन, साउन्डै सुनिएन भन्नुभयो। 2057 साल कतिमा भन्नुहोस् त? प्रमाणीकरण प्रकाशन मिति राजपत्रमा प्रकाशित यो शिक्षक सेवा आयोग नियमावली 2057 कहिले हो त? 2057 साल 7 महिना 24 गते। हेर्नुहोस् त, 7 महिना 24 गते। अनि अर्को तपाईँलाई थाहा छ 24 गते अर्को के हो? शिक्षा ऐन कहिले जारी भएको ल भन्नुहोस् त? शिक्षा ऐन जारी कहिले हो ल भन्नुहोस्? शिक्षा ऐन जारी कहिले? शिक्षा ऐन जारी एउटा सम्झिँदा अर्को पनि सम्झिनु पर्यो। हो, गुड। डमर सरले लेखिसक्नु भएको छ 5 महिना 24 गते, 2028 साल 5 महिना 24 गते हो। हेर्नुहोस् त, यो पनि 24, यो पनि 24। 2028 साल 5 महिना 24 गते शिक्षा ऐन, 2057 7 महिना 24 गते के रहेछ त? शिक्षा नियमावली। यो सोधेको प्रश्न छ है, यो प्रायः यताउता सोधिरहने प्रश्न हो। 2057 साल 7 महिना 24 गते यो के भयो? जारी भयो। ठिक छ। हालसम्म यो संशोधन भनेको चाहिँ हालसम्म संशोधन ल भन्नुहोस्, शिक्षा ऐन र नियमावली, शिक्षा ऐन र नियमावली चाहिँ 9-9 पटक भने शिक्षक सेवा आयोग नियमावली कति पटक ल भन्नुहोस् त? शिक्षक सेवा आयोग नियमावली के अरे शिक्षक सेवा आयोग नियमावली कति पटक त? 11औं पटक, 11औं पटक संशोधन भएको छ। ल, पहिलो कहिले? पहिलो संशोधन, पहिलो संशोधन कहिले र अन्तिम अथवा 11औं संशोधन कहिले? विशेष गरी यो सोधिरहेको हुन्छ है, यो कुराहरू चाहिँ सोधिरहेको हुन्छ, पहिलो अन्तिम। यहाँ साथीहरूले वाट्सएपमा मेसेज गरिरहनुहुन्छ, सर तपाईँले शिक्षक यो शिक्षा ऐनका सबै संशोधनका डेटै लेखिदिनुहुन्न, हाम्रो बुकमा त डेटै डेट छन्, एक पाना त पुरै डेट भरेको छ, मिति तपाईँले लेख्दै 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 के लेखिदिनुहुन्न भनेर कराउनु भएको थियो एकजना साथीले है। को को हुनुहुन्छ, सायद यहीँ हुनुहुन्छ होला। त्यो होइन, संशोधन अब 11वटा संशोधन यसैका छ, शिक्षा नियमावलीका 9वटा छ, शिक्षा ऐनका 9वटा छ, ती सबैका मिति कन्ट्रोल गरेर के हार्ने होइन, के हार्ने हो, पकाएर खाने होइन। इक्जाममा सोध्दै सोध्दैन है, भर्खरै सुरु भएको इक्जाममा सोध्दै सोध्दैन, त्यति इम्पोर्टेन्टै छैन। सोधिहाल्यो भने कि त पहिलो सोध्छ कि त अन्तिम सोध्छ। प्रासमा पनि पहिलो या अन्तिम मात्रै सोधिरहेको छ, त्यो बिचबाट प्रासले सोध्दैन भने शिक्षा सेवाले सोध्ने चान्स पनि जिरो है। त्यसैले पहिलो र अन्तिम यसको संशोधन चाहिँ हेर्नुपर्ने हुन्छ साथीहरू। ल, यो ठ्याक्कै हेर्नुहोस् त, यो ठ्याक्कै कति महिनापछि, कति वर्षपछि? 2 वर्षपछि, 57 59 है। अनि 2 महिना 13 गते पहिलो संशोधन भएको, 2059 साल 2 महिना 13 गते।
2 महिना 13 गते पहिलो संशोधन भएको। अब अन्तिम संशोधन कहिले हो त? अन्तिम संशोधन कहिले हो? 2078 साल 9 महिना 19 गते, 2078 साल 9 महिना 19 गते अन्तिम पटक संशोधन भएको छ, 9 महिना। सर मेरो म्यासेज कहिले हेर्नुहुन्न भन्नुभएको छ पूर्णिमा म्यामले। अब भर्खरै हेरेँ, हेर्नुहोस्, आँखा पऱ्यो भने हेरिहाल्छु। ल यति नोट गर्नुहोस् है, योभन्दा धेरै लेखिरहनु पर्दैन। मितिहरू, प्रकाशित मिति, विशेष गरी प्रमाणीकरण प्रकाशित मिति सम्झिनुहोस्। अनि त्यसपछि पहिलो र अन्तिम, धेरै डेटहरू कपीमा लेखेर त्यो भरेर नोट सबै बुकमा भएका सबै कण्ठ गरेर बस्ने होइन। ल हालसम्म 11 पटक संशोधन। अब यो के हो त? नियमावली हो हैन, नियमावली। यो नियमावलीमा कुल परिच्छेद कति छन्? परिच्छेद कति? परिच्छेद अनि नियम हुन्छ, नियमावलीमा त नियम हुन्छ अनि अनुसूची हुन्छ। ल भन्नुहोस्, अनुसूची, परिच्छेद, नियम र अनुसूची कतिवटा छन्? परिच्छेद कतिवटा छन् साथीहरू भन्नुहोस् त, कतिवटा छन्? 6, 55, 2वटा अनुसूची रहेको छ है। 6, 55, 2। 195 के को लेख्दै हुनुहुन्छ? शिक्षा नियमावलीमा फेरि दोहोरिन लाग्नुभयो खगेन्द्रजी। शिक्षा नियमावलीमा होला नि, त्यो त शिक्षा नियमावलीमा होला नि साथी। नियम 55वटा होला, 55। 2067 हो भन्नुभयो, के 2067 भन्नुभयो? यो के हो? शिक्षक सेवा आयोग नियमावलीका 195 वटा नियम हुन् र। ल एकचोटि खोज्नुहोस् तपाईँ। ल अब यो चाहिँ शिक्षा ऐन 2028 को दफा 19ले दिएको अधिकार प्रयोग गरी। अब तपाईँको आन्सर हेर्न लाग्यो भने फेरि त्यहीँ दिन जान्छ क्या, त्यहीँ समय गएर थाहा। शिक्षा ऐन 2028 को दफा 19ले दिएको अधिकार प्रयोग गरी बनाएको, प्रयोग गरी कसले बनाएको होला त? ल भन्नुहोस् त, शिक्षक सेवा आयोग नियमावली कसले बनाएको? नेपाल सरकारले बनाएको है त, नेपाल सरकारले बनाएको, नेपाल सरकारले बनाएको। यो इम्पोर्टेन्ट, त्यति इम्पोर्टेन्टै छैन, यसलाई बरु काटिदिनुहोस्, काटिदिनुहोस्। त त्यस्तो डाउट लाग्छ, यताउता लाग्छ भने शिक्षा नियमावलीमा शिक्षक सेवा नियमावली नै राखिदिन्छु। तपाईँलाई डाउट लाग्छ भने यो काटिदिनुहोस् बरु, किनभने यो इम्पोर्टेन्टै छैन कि, यो डाउट भएर दिमागमा भरिराख्ने होइन, ठिक छ। तपाईँलाई डाउट लाग्यो, ए सरले भनेको मिलेन अथवा सरले यो भएन, मैले त अर्कै पढेको भन्ने जस्तो लाग्छ भने नलेख्नुहोस्, बरु खोजी नीति गर्नुहोस् अनि अगाडि बढ्नुहोस् है त। ल अब म यसको भित्री जानकारी भेरी इम्पोर्टेन्टमा जान्छु, भेरी आइएमपी है, भेरी इम्पोर्टेन्ट पोइन्ट। पहिलो पोइन्टमा हामी यो शिक्षक सेवा आयोग नियमावली हो, यसले विवरण उपलब्ध गराउने सम्बन्धमा, विवरण उपलब्ध गराउने सम्बन्धमा है, गराउने सम्बन्धमा भनेर यसो पोइन्ट गर्नुहोस्, सम्बन्धमा विवरण उपलब्ध गराउने सम्बन्ध। अब विवरण भनेको के त भन्दा के हो भन्नुहुन्छ भने यो चाहिँ रिक्त दरबन्दी है, रिक्त दरबन्दी, रिक्त दरबन्दीको विवरण हो। सामुदायिक विद्यालयमा रिक्त दरबन्दीको विवरण उपलब्ध गराउने सम्बन्धमा हो है। ल अब यो सम्बन्धमा विशेष गरी कतिवटा तह भएर जान्छ। सबैभन्दा पहिला स्थानीय तह, हेर्नुहोस् है, स्थानीय तह, त्यसपछि जान्छ जिल्ला अन्तर्गतको, जिल्ला अन्तर्गतको के हो त सिबिसई भनेर मैले सर्टकटमा लेखेँ, सिबिसई, सिबिसईलाई पाउँछ। अनि त्यसपछि सिबिसईले कसलाई दिन्छ ल भन्नुहोस् त, सिबिसईले कसलाई दिन्छ? शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई। अनि त्यसपछि कसलाई जान्छ ल भन्नुहोस् त, शिक्षा तथा मानव स्रोत विकास केन्द्रपछि कसलाई जान्छ त? शिक्षक सेवा आयोगलाई। शिक्षक सेवा आयोग। अनि शिक्षक सेवा आयोगले के गर्छ? विज्ञापन गर्छ है। यसरी चाहिँ यसको के छ भने विवरण शिक्षक रिक्त दरबन्दीको चाहिँ अन्तिममा आयोगले भन्नुभयो एकदमै रिक्त दरबन्दीको विवरण। ठिक छ। सबैभन्दा पहिला के त? पालिका अथवा स्थानीय तह, स्थानीय तह भनेको पालिका है त। अब यहाँनिर हेर्नुहोस्, स्थानीय तहले कति महिनाभित्र सिबिसहीलाई बुझाइसक्नुपर्छ? ल भन्नुहोस् त, कति महिनाभित्र स्थानीय तहले, स्थानीय तह हेर्नुहोस् है, स्थानीय तहले कसलाई बुझाउने हो? सिबिसहीलाई बुझाउने हो। सिबिसहीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले शिक्षक सेवा आयोग, अनि शिक्षक सेवा आयोगले के गर्ने हो? विज्ञापन गर्ने हो। अब हेर्नुहोस्, स्थानीय तहले जेठ मसान्तभित्र है, जेठ मसान्तभित्र कसलाई बुझाउने? जेठ मसान्तभित्र सिबिसहीलाई बुझाउनु पर्ने, सिबिसहीलाई बुझाउनु पर्ने अथवा उपलब्ध गराउनु पर्ने भन्दा पनि हुन्छ है, बुझाउनु पर्ने अथवा उपलब्ध गराउनु पर्ने। क्लियर? कसले हेर्नुहोस् त, स्थानीय तहले जेठ मसान्तभित्र सिबिसहीलाई बुझाउनु पर्ने। अनि सिबिसहीले कसलाई बुझाउने? सिबिसहीले चाहिँ जेठ पछि तपाईँको साउन मसान्तभित्र कसलाई बुझाउने? हेर्नुहोस् त, योभन्दा माथिल्लो निकाय कुन हो? शिक्षा तथा मानव स्रोत विकास केन्द्र। साउन मसान्तभित्र शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझाउनु पर्ने, बुझाउनु पर्ने। ठिक छ, बुझिरहनु भएको छ नि? देखिएन? ल अब देखिन्छ। अब हेर्नुहोस्, शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसलाई बुझाउने हो? ल भन्नुहोस् त, यसले कसलाई बुझाउने? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कसलाई बुझाउने त? अब हेर्नुहोस् है, जेठ साउन, अब चाहिँ कहिले हुन्छ? असोज, असोज मसान्तभित्र, असोज मसान्तभित्र शिक्षक विवरणको विस्तृत उसलाई अथवा विवरणको विषय तह समेत, विषय तह समेत उसलाई कसलाई बुझाउने त? उसलाई शिक्षक सेवा आयोगलाई बुझाउने, शिक्षक सेवा आयोगलाई अथवा उपलब्ध गराउनु पर्ने अथवा बुझाउनु पर्ने है, आयोगलाई उपलब्ध गराउनु पर्ने। ठिक छ, बुझ्नुभयो? अब यसलाई उपलब्ध गरिसकेपछि अन्तिममा शिक्षक सेवा आयोगले के गर्छ? अन्तिममा शिक्षक सेवा आयोगले के गर्छ भन्नुहोस् त? शिक्षक सेवा आयोगले के गर्ने हो? अन्तिममा शिक्षक सेवा आयोगले विज्ञापन गर्छ। ठिक छ, विज्ञापन गर्ने, विज्ञापन गर्छ। क्लियर? यो क्लियर छ साथीहरू? भन्नुहोस् त, यो क्लियर छ? के हो त? रिक्त दरबन्दी, सामुदायिक विद्यालयमा भएका रिक्त शिक्षक दरबन्दीको विवरण उपलब्ध गराउने सम्बन्धमा यो क्राइटेरिया शिक्षक सेवा आयोग नियमावलीमा उल्लेख गरेको छ। सर स्रोत विकास केन्द्र के भन्नुभयो? सर कति पढाइ भयो? भर्खरै भयो। ठिक छ नि, यति बुझ्नुभयो भएन? यसमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न? ओहो सरजी, कहाँबाट मूल्याङ्कन परिषद भनेर ल्याउनु भयो? खै मूल्याङ्कन परिषदको लागि यसले केले के गर्न पठाउने मैले ठ्याक्कै बुझिनँ है। मूल्याङ्कन परिषदलाई भन्नुभएको छ, मूल्याङ्कन परिषदलाई किन पठाइन्छ यसलाई, यसले किन पठाउने हो भन्ने किसिमको चाहिँ मैले बुझिनँ है त। मूल्याङ्कन परिषदलाई त होइन होला, स्थानीय तहले चाहिँ सिबिसहीलाई, सिबिसहीले शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अनि त्यसपछि अन्तिममा यसले शिक्षक सेवालाई बुझाउँछ, यसलाई बुझाउने हो।
अनि के गर्ने हो? विज्ञापन गर्ने हो। ठिक छ, मलाई विश्वास मान्नुहोस्, मैले लेखेको कुराहरू चाहिँ यसो पोइन्टेड गर्नुहोस्, अथवा कुनै त्यस्तो डाउट लागेको कुराहरू छ भने पछि पनि छलफल गर्दा हुन्छ। तपाईँले खोजी नीति गरेर पढ्दा पनि अझै बेटर हुन्छ। क्लियर? क्लियर हुनुहुन्छ है? अब विज्ञापनको कुरा आइसक्यो, अब विज्ञापनको कुरा आइसक्यो। ठिक छ, अब विज्ञापनको कुरा आइसक्यो। मैले यहाँनिर विज्ञापनलाई नै जोडिसकेँ। अब विज्ञापन कसरी हुन्छ? विज्ञापन कसरी हुन्छ? विज्ञापन दुईटा तरिकाले हुन्छ, दुईटा तरिकाले विज्ञापन हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, कर्मा सर लेख्दैछ, एउटा आन्तरिक अथवा यो आन्तरिक तथा बढुवा भनिन्छ होइन, जसलाई हामी के भन्छौँ आन्तरिक प्रतिस्पर्धा, एउटा आन्तरिक प्रतिस्पर्धा हुन्छ। यो भनेको चाहिँ के हो त? बढुवा भन्ने हुन्छ होइन। अर्को के हुन्छ? खुल्ला हुन्छ। अर्को के हुन्छ? खुल्ला हुन्छ। ठिक छ, ल बुझ्नुहोस् यो पहिला है, खुल्ला र बढुवा, खुल्ला र बढुवा। ठिक छ। अब विज्ञापनको 100%, विज्ञापन भनेको चाहिँ 100% कोटा रिक्त दरबन्दी आयो। कोटा कति आयो? 100% आयो। मानौ 50 हो भने त्यो 100 नै हो, जति छ त्यो 100% हो। अब यो 100% अन्तर्गत आन्तरिक प्रतिस्पर्धाको लागि कति छुट्याइन्छ त भन्नुहोस्? आन्तरिकको लागि कति? आन्तरिक प्रतिस्पर्धा अथवा बढुवाको लागि कति कति छुट्याइन्छ भन्नुहोस् त? सबै खुल्ला हो कि आन्तरिक प्रतिस्पर्धाको लागि कति हो? कति हो? ल ल यहाँनिर यस्तो गर्नुहोस् है, यहाँनिर हाम्रो यो खुल्ला भनेको चाहिँ सुन्नुहोस् है, यहाँनिर एउटा बुझ्नुहोस्, यहाँनिर यो भनेको चाहिँ तृतीय श्रेणी, अस्ति हामीले पढिसकेका छौँ यसको बारेमा होइन, तृतीय श्रेणी है, तृतीय श्रेणी हो। यो तृतीय श्रेणीमा यहाँनिर 100 नलेखौँ, यहाँनिर मेटिदिनुहोस् त 100। यो तृतीय श्रेणीमा प्रवेश हो, यो चाहिँ प्रथम र यो के हो त द्वितीयको लागि हो, द्वितीय प्रथमको लागि है, ठिक छ। यो द्वितीय प्रथमको लागि विज्ञापन हुने। विज्ञापन दुईटा तरिकाले हुन्छ, एउटा द्वितीय प्रथम भनेर चाहिँ यो बढुवाको लागि हुन्छ भने एउटा तृतीय श्रेणी भनेर खुल्लाको लागि हुन्छ, ठिक छ। माथिको 100 अहिले मेटिदिनुहोस्। अब यहाँनिर हेर्नुहोस् त, यो आन्तरिक भित्र अब दुईटा छ, यो आन्तरिक भनेको बढुवा भनेर है। अब यो भित्र पनि के छ, एउटा आन्तरिक प्रतिस्पर्धा, यो समग्रमा मैले लेखेँ है, एउटा आन्तरिक प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा हुन्छ हैन, अनि अर्को के हुन्छ त फाइल बढुवा हुन्छ, फाइल बढुवा, ठिक छ। एउटा आन्तरिक प्रतिस्पर्धा, अर्को चाहिँ फाइल बढुवा। अब यहाँबाट आएको 100% हो, यहाँबाट आएको 100% हो। यो 100%लाई आन्तरिक प्रतिस्पर्धामा कति छुट्याइन्छ, फाइल बढुवामा कति जान्छ, यसको बारेमा एकछिनपछि जाउँ है त। ल हेर्नुहोस् त, बढुवा सम्बन्धीको व्यवस्थामा आन्तरिकलाई कति, फाइल बढुवा कति, कति कति प्रतिशत, यो 100लाई, यो 100को चाहिँ 25% आन्तरिक प्रतिस्पर्धा। हेर्नुहोस् है, आन्तरिक भनेको पहिला थाहै भइसकेको, तृतीय तहमा आइसकेको, द्वितीय र प्रथम तहको लागि जानुको लागि आन्तरिक प्रतिस्पर्धा होइन। 5 वर्षपछि बढुवा हुन्छ, त्यो 5 वर्षपछि चाहिँ तपाईँको के गर्नुको लागि त एउटा आन्तरिक प्रतिस्पर्धा लडेर पनि जान मिल्छ, अर्को चाहिँ फाइल बढुवा भनेर पनि जान मिल्छ है। यो फाइल बढुवामा कति छ त 75% भनेर राखिएको छ, ठिक छ। अब यसको फाइल बढुवा सम्बन्धीका व्यवस्था कुराहरू हामी पछि पढ्छौँ। अब यो थोरै आन्तरिक प्रतिस्पर्धाको हेरौँ त, आन्तरिक प्रतिस्पर्धा अन्तर्गत, यो आन्तरिक प्रतिस्पर्धा अन्तर्गत चाहिँ के व्यवस्था छ भने साथीहरू, यसको चाहिँ परीक्षा प्रणाली हुन्छ। ल, यसको परीक्षा प्रणाली हुन्छ, कति खालको परीक्षा प्रणाली हुन्छ भन्नुहोस् त? एउटा लिखित हुन्छ हैन, अर्को के हुन्छ अन्तर्वार्ता हुन्छ, हुन्छ कि हुँदैन? ल भन्नुहोस् त, लिखित र अन्तर्वार्ता हुन्छ कि लिखित मात्रै हुन्छ, के हुन्छ भन्नुहोस् त यसको बढुवाको लागि? सर स्क्रिन फेरि पहिला बढुवा भनेको के हो सर भन्नुभयो, मैले भनिसकेँ त हिजो अस्ति कुरा गरेन, नियमावलीमा गरेको गरेनौँ? नियमावलीमा शिक्षक विज्ञापन दुईटा तरिकाले हुन्छ, एउटा खुल्ला भनेको प्रवेश तह, एउटा प्रवेश तह भनेको तृतीय श्रेणी, अर्को चाहिँ प्रथम र द्वितीय भनेको चाहिँ प्रथम र द्वितीय भनेको चाहिँ के हो त? बढुवाबाट, आन्तरिक प्रतिस्पर्धा भएर अथवा फाइल बढुवाबाट हुन्छ। ठिक छ, ठिक छ। अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर विशेष गरी तपाईँलाई यहाँनिर के गर्नुहोस् भने यहाँनिर हेर्नुहोस् त, यहाँनिर विशेष गरी तपाईँको लिखित परीक्षाको हेरौँ है। अब यसो क्राइटेरिया पछि आउँछ, मैले यो तालिकामै गएँ यहाँनिर है। लिखित परीक्षा 100 पूर्णाङ्कको हुन्छ, पूर्णाङ्क लिखित परीक्षा कति हुने? लिखित परीक्षा 100 पूर्णाङ्कको हुने है। लिखित परीक्षाको पूर्णाङ्क भनेर लेख्नुहोस् न है, पूर्णाङ्क कतिको हुने? 100 को हुने। अनि यो 100 मध्ये कति कति हुन्छ त? यो 100 को पनि पूर्णाङ्क 100 को पनि के हुन्छ भने दुईटा टुक्रा हुन्छ, यसको पनि दुईटा टुक्रा हुन्छ। अनि वस्तुगत कति अनि विषयगत कति, यसरी आएको हुन्छ है। विषयगत कति विशेष गरी यो सोध्न सक्छ है, यो महत्त्वपूर्ण छ। पूर्णाङ्क लिखित परीक्षा पूर्णाङ्क 100 हुने, अनि वस्तुगत कति हुने त? 40 अङ्क, अनि विषयगत कति हुने? 60 अङ्क हुने गर्दछ। ठिक छ, एउटा मात्र लिखित परीक्षा। अनि अर्को यो उत्तीर्णाङ्क कति हुन्छ त? लिखित परीक्षाको के हुन्छ त? उत्तीर्णाङ्क। ल भन्नुहोस् कति हुन्छ? 100मा कति हुन्छ? ल भन्नुहोस् त, 100मा उत्तीर्णाङ्क कति हुन्छ यसको? कति हुन्छ? 40 हुने गर्दछ। ल यति मात्र लेखौँ है, यसको बारेमा पछि अझै बाँकी छ, फाइल बढुवाको बारेमा अझै बाँकी छ। म यो थोरै परीक्षाको व्यवस्था कुराहरू मात्र यहाँनिर जोड्नु खोजेको। अब यहाँनिर खुल्ला सम्बन्धी हेरौँ। यो खुल्ला सम्बन्धी परीक्षा विज्ञापन गरिसकेपछि परीक्षा कसरी गर्ने भन्ने विषयमा जोडिरहेको छु मैले। यहाँनिर हेर्नुहोस् त, खुल्लामा के हुन्छ? एउटा सामान्य परीक्षा हुन्छ, सामान्य परीक्षा, अनि अर्को के हुन्छ? विषयगत परीक्षा हुन्छ, विषयगत परीक्षा। विशेष गरी हामीलाई खुल्लाको बारेमा धेरै इम्पोर्टेन्ट है, यताको भन्दा यो आइएमपी छ सर, आइएमपी तृतीय श्रेणीमा प्रवेश हुने खुल्ला हैन। अनि यो सामान्य परीक्षा भनेको कति हुन्छ त? सामान्य परीक्षा 100 पूर्णाङ्क। सामान्य परीक्षाको यस्तो गर्नुहोस् त, पूर्णाङ्क भेरी इम्पोर्टेन्ट छ, एकचोटि सोधिसकेको छ है, 100। अनि उत्तीर्णाङ्क कति? उत्तीर्णाङ्क कति हुन्छ? 50 अङ्क हुन्छ। ल अब यहाँनिर हेर्नुहोस्, अनि यो अङ्क भार भन्यो भने साथीहरू यहाँनिर है, यदि अङ्क भार भन्यो भने मात्र 50 हुन्छ है। ठिक छ। सामान्य परीक्षाको अङ्क भार कति हो भनेर सोधेको खण्डमा अङ्क भार भन्यो भने मात्र 50 हुन्छ। पूर्णाङ्क 100 भयो भने अङ्क भार भनेको कति? 50। किन हो भने द्वितीय पत्रमा अथवा फाइनल नतिजामा चाहिँ 50% मात्रै जोडिन्छ, 50% जोडिन्छ। त्यसैले अङ्कभार सामान्य परीक्षाको अङ्कभार पूर्णाङ्क कति हो त? 50 हो। यसले नझुक्याउनु होला है त, यो नझुकिनु होला। अनि उत्तीर्णाङ्क त 50 नै भयो। ठिक छ, उत्तीर्णाङ्क 50 नै भयो। ल अब विषयगतको कुरा हेरौँ। अब विषयगतको पूर्णाङ्क कति? पूर्णाङ्क कति भन्नुहोस् त? विषयगतको पूर्णाङ्क 100, अनि उत्तीर्णाङ्क कति? उत्तीर्णाङ्क चाहिँ यसको 40 है, 40 हो। अब यसको चाहिँ अङ्कभार के हुन्छ? यसको अङ्कभार 100 नै हुने, 100 नै हुने है। माथि चाहिँ 50% हुने, यसको अङ्कभार भनेको 100 नै हुने। क्लियर हुनुहुन्छ? योलाई एकदमै भेरी इम्पोर्टेन्ट है। यता बढुवाको पछि पनि दोहोऱ्याउँछौँ, यो दोहोरिँदैन, यो दोहोरिँदैन है। यो खुल्ला भनेको हामी तृतीय श्रेणी शिक्षक सेवामा प्रवेश श्रेणी भनेको तृतीय श्रेणी हो, त्यसमा खुल्ला छुट्याइन्छ होइन। त्यो खुल्ला भनेको चाहिँ के हो त? बढुवा र खुल्ला भनेको त्यो हो। फेरि खुल्ला अन्तर्गत पनि फेरि हाम्रो के हुन्छ? खुल्लाभित्र पनि विभिन्न छन्, समावेशी र भनेर राखिएको हुन्छ है। अब यो खुल्ला भनेको चाहिँ तृतीय श्रेणीमा प्रवेश तहको खुल्लाको रूपमा मैले जोडेको यहाँनिर, खुल्ला परीक्षाको लागि, आन्तरिक बढुवाको लागि होइन, यो भयो है। अनि यो सँगसँगै के हुन्छ भने अन्तर्वार्ता पनि हुन्छ।
अन्तर्वार्ता। ए ल, अन्तर्वार्ताको अङ्क कति दिएको हुन्छ भन्नुहोस् त साथीहरू? अन्तर्वार्ताको अङ्क 25 अङ्क हुन्छ होइन, 25 अङ्क। अब यहाँनिर पछि पनि हामी लेख्नेछौँ, यसैमा थोरै पोइन्ट गरेर अझै अहिले नै लेखिहाल्नुहोस् त। के छ भने यो 25 अङ्कमा पनि कति कति छुट्याएको छ त भन्दा योग्यताको लागि, योग्यता है, योग्यता भनेर योग्यता बराबर कति अङ्क छुट्याएको छ साथीहरू भन्नुहोस् त? योग्यता अनि शिक्षण अनुभव भनेर, अनि अर्को चाहिँ अनि मौखिक अन्तर्वार्ता, मौखिक अन्तर्वार्ता, मौखिक भनेर लेख्नुहोस् है त, मौखिक अन्तर्वार्ता भन्नु, मौखिक विशेष गरी। अब यो योग्यतालाई पनि दुईटा तरिकाले टुक्र्याएको छ हेर्नुहोस्, योग्यतालाई दुईटा टुक्रा है। यो जम्मा चाहिँ 5 अङ्कको हुन्छ, योग्यता भनेको जम्मा 5 अङ्कको हुन्छ। यो 5 अङ्कलाई कस्तो गरेको छ भने न्यूनतम भन्छ, न्यूनतम र माथिल्लो भनेर, ठिक छ, माथिल्लो। यहाँ के गर्दैछ साथीहरूले? ओहो, यो मान्छेलाई त मैले हटाइहालेँ है, यहाँ नाम हेर्नु पर्यो पहिला एकछिन है, अचम्म छ हो साथीहरू, के हो यस्तो गर्ने? मैले हटाउनै पर्छ कि सरी सर भन्नुहोस्, नत्र हटाइहालेँ। तपाईँको नाम यहाँ सबै देखिन्छ, कसले के के चलायो भने सबै हिस्ट्रीमा देखिन्छ, यहाँ हेर्दैछु म। ल त्यस्तो नगर्नुहोस्, अब त्यो भयो खण्डमा अब गर्नुभयो भने रिमुभ हुन्छ है, त्यस्तो नगर्नु न, किन गर्ने हो र? ल अब यहाँनिर हेर्नुहोस् त, यो बुझ्नु भयो कि भएन? यो भेरी इम्पोर्टेन्ट छ है, यो भनिरहेको छु मैले, भेरी इम्पोर्टेन्ट भेरी इम्पोर्टेन्ट भनेर शिक्षक सेवाले दुई तिनचोटि सोधिसक्यो। सामान्य परीक्षाको पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50, अङ्कभार चाहिँ 50 हुने। अङ्कभार भनेको जोडिने, फाइनल इक्जाममा जोडिने भनेको चाहिँ 15, 50 है। अनि विषयगत परीक्षा हुन्छ, लिखित परीक्षा दुईटा हुन्छ। हेर्नुहोस् त, लिखित परीक्षा भनेको चाहिँ यो लिखित परीक्षा हो, सामान्य पनि लिखित, विषयगत पनि लिखित। लिखितको दोस्रो कति हुन्छ? पूर्णाङ्क 100 हुने, उत्तीर्णाङ्क 40 हुने। लिखित परीक्षाको भन्यो खण्डमा यदि तपाईँलाई यहाँनिर लेख्नुहोस्, यदि लिखित परीक्षाको भन्ने खण्डमा हेर्नुहोस् त, लिखित परीक्षाको पूर्णाङ्क भन्यो भने, लिखित परीक्षाको पूर्णाङ्क भन्यो भने हेर्नुहोस् त, पूर्णाङ्क, लिखित परीक्षाको पूर्णाङ्क कति हुन्छ? 200। हेर्नुहोस् है, लिखित परीक्षाको पूर्णाङ्क 200, तर अङ्कभार कति? अङ्कभार 150। ठिक छ, यो नोट भनेर यसो लेख्नुहोस् त, नोट भनेर त्यही होइन। लिखित परीक्षाको पूर्णाङ्क 100 सामान्य ज्ञान, सामान्य परीक्षा 100 चाहिँ विषयगत परीक्षा, 100 100 200 भयो। लिखित परीक्षाको पूर्णाङ्क 200, तर अङ्कभार भन्यो भने जोडिने अङ्कभार भनेको चाहिँ माथिको अङ्कभार 50, तलको चाहिँ 150। प्रश्न जसरी पनि सोधिन सक्छ है। हो, अङ्कभार भनेको 50% जोडिने हो सर भन्नुभयो, त्यही हो। अङ्कभार भनेको 100मा 50% जोडिने हो, 50 अङ्क, 50 पूर्णाङ्कलाई मानेर गर्ने हो है। यदि तपाईँलाई 60 आएको छ, काटेर यताउता बसेर 60 बचेको छ भने 60 जोडिँदैन, यसको हाफ 30% मात्रै जोडिन्छ, भनेको 30 जोडिन्छ, 50% जोडिन्छ, 60को आधा भनेको चाहिँ 30 जोडिने भयो है त। त्यसरी बुझ्नुपर्छ। अब विषयगत भयो है, अन्तर्गत भयो। अब यहाँनिर हेर्नुहोस् त, अब यहाँनिर न्यूनतमको कति हुन्छ? न्यूनतम योग्यता भनेको शैक्षिक योग्यता है साथीहरू। यो योग्यता भनेको चाहिँ शैक्षिक योग्यता, यो योग्यता भनेको शैक्षिक योग्यता। न्यूनतम को कति हुन्छ? 3 कि 2? अझ पनि यहाँनिर यस्तो हुन्छ, फेरि अझै यहाँनिर के हुन्छ भने टुक्रा हुन्छ। ल हेर्नुहोस् त, न्यूनतमको यदि प्रथम छ भने कति, यदि द्वितीय छ भने कति? तृतीयको दिँदैन, तृतीयको दिन्छ त? ल भन्नुहोस् त, ल भन्नुहोस्, तृतीयको दिन्छ कि दिँदैन? तृतीयको दिँदैन। यदि प्रथम छ भने 3 अङ्क, 3 अङ्क दिने, यदि द्वितीय छ भने 2 अङ्क। ठिक छ। अब माथिल्लो योग्यता, यो भनेको न्यूनतम तपाईँको निमावि प्राविको लागि न्यूनतम योग्यता भनेको +2 हो।
न्यूनतम योग्यता भनेको +2 हो। +2 बापत यदि तपाईँको प्रथम चाहिँ श्रेणी छ, योग्यता प्रथम श्रेणीमा पास हुनुभएको छ भने 3 अङ्क, द्वितीय श्रेणीमा पास हुनुभएको छ भने 2 अङ्क प्रदान गरिन्छ है त, डिभिजन। अब यो माथिल्लोको के हुन्छ हेर्नुहोस् त, माथिल्लोको प्रथम छ भने कति, द्वितीय छ भने कति, ल भन्नुहोस् कति हुन्छ, यसको कति हुन्छ? जम्मा तपाईँले जोड्दाखेरि चाहिँ 5 अङ्कभन्दा बढी हुनु भएन। यसको हेर्नुहोस् त, न्यूनतमको 3 अङ्क आइसक्यो भने माथिल्लोको बढीमा कति होला? 2 अङ्क होला होइन, बढीमा 2 अङ्क होला। अनि यो 2 भयो भने यो कम हुने भयो होइन, 2 अङ्क। बुझ्नुभयो? यसको प्रथम यदि तपाईँलाई यहाँ प्रथम आयो, न्यूनतममा पनि प्रथम छ, माथिल्लो पनि प्रथम छ भने 3 2 5, 5 अङ्क चाहिँ तपाईँको गोजीको हो कि होइन, अन्तर्वार्तामा फल्टीको होइन। बुझ्नुभयो कि भएन? यसरी हुन्छ। अब अर्को छ शिक्षण अनुभव। शिक्षण अनुभव हेर्नुहोस् त, शिक्षण अनुभव बाबत पनि 5 अङ्क दिन्छ। शिक्षण अनुभवको चाहिँ प्रति वर्ष है, प्रत्येक वर्ष 0.5 का दरले बढीमा 10 वर्षसम्म दिइन्छ, 10 वर्षको दिइन्छ। किनभने 10 वर्षभन्दा बढी दियो भने 5 भन्दा बढी हुन्छ होइन। 10 वर्षको दिन्छ भनेको चाहिँ 5 अङ्क दिन्छ भनेको, बढीमा 5 अङ्क दिन्छ, ठिक छ। प्रत्येक वर्ष 0.5 का दरले बढीमा 10 वर्षको दिने भनेको चाहिँ 10 इन्टु 0.5 गर्दा 5 अङ्क आउँछ। त्योभन्दा 11 वर्ष भए पनि 10 वर्षको दिन्छ। तपाईँको अस्थायी करारमा चाहिँ, अस्थायी करारमा 10, 11, 12 वर्ष भए पनि तपाईँलाई अङ्क आउने भनेको 5 हो, 10 वर्ष बराबरको मात्रै आउँछ। बुझ्नुभयो है? अब रह्यो मौखिक परीक्षा। मौखिक परीक्षामा 15 अङ्क दिन्छ, ठिक छ। मौखिक परीक्षामा चाहिँ 15 अङ्क दिन्छ। यसमा अब विभिन्न क्राइटेरिया छन्, त्यसमा चाहिँ धेरै गइरहनु पर्दैन। ल, यति चाहिँ जानकारी यो परीक्षा सन्दर्भमा यति चाहिँ तपाईँले जानकारी लिनु पर्यो है, ठिक छ। तृतीय श्रेणी भनेको हाम्रो खुल्ला हुन्छ, यो खुल्लाभित्र पनि पछिका अन्य पोइन्टहरू त्यो फरक छ, पछि हेर्छौँ हामी समावेशी एउटा। विशेष गरी तृतीय भनेको चाहिँ एउटा बडुवा हुन्छ, एउटा खुल्ला हुन्छ। बडुवा मध्ये एउटा आन्तरिक र आन्तरिक प्रतिस्पर्धा र फाइल बढुवा हुन्छ, र अर्को एउटा के हुन्छ खुल्ला भनेको यो तृतीय श्रेणीमा प्रवेश। हामी प्रवेशको लागि भनेको यो त हो तृतीय श्रेणी, योबाट जाने। योबाट कस्तो हुन्छ, सामान्य परीक्षा हुन्छ, विषयगत परीक्षा हुन्छ। सामान्य परीक्षामा 50 आएको पास होइन। ल कति कति प्रतिशत यसमा सजाय हुन्छ ल भन्नुहोस् त, सजाय हुने कति प्रतिशत सामान्य परीक्षामा सजाय ल भन्नुहोस् त। सामान्य परीक्षामा नेगेटिभ मार्क्स छ, ऋणात्मक पनि हुन्छ होइन। कति प्रतिशत हुन्छ नेगेटिभ मार्क्स सामान्य परीक्षामा? 20% कि 25%? ल भन्नुहोस्, 20 कि 25? 20% कि 25% ल भन्नुहोस्। 20% एकदमै सबैजनाले मिलाउनु भएको छ। सामान्य परीक्षामा 20% के हुन्छ, कट्टी हुन्छ है, कट्टी हुन्छ भनेको गलत भयो भने 20% कट्टी हुन्छ है। बुझ्नुभयो? 20% कट्टी भयो। यसमा केही छ, यताको कुरा छोडिदिनुहोस्, यतिको हेर्नुहोस् त। यसमा तपाईँले केही नबुझेको केही छ भने भन्नुहोस्, यतिमा केही नबुझेको छ भने भन्नुहोस्। यसबाट शिक्षक सेवाले सोधिसकेको छ, सर 15 अङ्क मध्ये बढीमा कति र घटी कति छ भन्ने छ, त्यसको बारेमा अझै डिपली हामी पछि जानेछौँ, नआत्तिनुहोस् है। ल यसमा क्लियर हुनुहुन्छ है। निजीलाई अनुभव हुँदैन, निजीलाई अनुभव हुँदैन, सङ्घीय अनुदान यी अनुदानमा हुँदैन, राहत अनुदान भनेर हुन्छ है, राहत अस्थायी करार अनुदान तिनीहरूलाई चाहिँ दिइन्छ। क्लियर हुनुहुन्छ है? ल म अब अर्को विषयवस्तुमा जान्छु। यहाँनिर 70% यहाँनिर कस्तो हुन्छ भने, अब यसमा चाहिँ तपाईँको विशेष गरी सोधिहाल्नुभयो साथीहरूले, 70% बढीमा 70% भन्दा बढी दिन खोज्यो भने र 35% भन्दा कम दिन खोज्यो भने, यदि तपाईँले 70% भन्दा बढी दिनु पर्यो, जस्तै 70% भन्दा बढी र 35% भन्दा कम दिनु परेमा के हुनुपर्छ? कारण खुलाउनु पर्छ। कारण खुलाउने अथवा स्पष्टीकरण दिनुपर्ने, खुलाउनु पर्ने। ठिक छ, बुझ्नुभयो? 70% भन्दा बढी र 35% भन्दा कम दिनु पऱ्यो खण्डमा तपाईँले त्यो निरीक्षकले चाहिँ तपाईँको सरी त्यो अन्तर्वार्ता गर्ने व्यक्तिले चाहिँ, लिने व्यक्तिले चाहिँ कारण स्पष्टीकरण चाहिँ खुलाउनु पर्ने हुन्छ। विषय लागेर पास भयो भने भएको खण्डमा कसरी नम्बर आउँछ भन्नुभएको छ, त्यो श्रेणी हेर्छ क्या, त्यो विषय लागोस् त्यो समस्या भएन, विषय लागोस् त्यो समस्या भएन क्या, तपाईँ त्यसमा नझुकिनु न। योग्यताको विषय लाग्यो कुनै मतलब भएन। यो प्रथम श्रेणी, प्रथम द्वितीय छ, प्रथम द्वितीय छ। अब यहाँनिर एउटा अर्को पनि लेख्नुहोस्, एउटा यहाँनिर नोट भने पनि लेख्नुहोस्, यहाँनिर नोट पनि लेख्नुहोस्, नोट लेख्नुहोस् यहाँनिर नोट। यदि श्रेणी खुलेको छैन भने, श्रेणी खुलेको छैन भने, श्रेणी नखुलेको अवस्थामा द्वितीय तह, द्वितीय श्रेणी बापतको अङ्क प्रदान गर्ने, अङ्क प्रदान। ठिक छ, द्वितीय श्रेणी बापतको अङ्क प्रदान गरिने गरिन्छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त ल। क्लियर हुनुहुन्छ साथीहरू सबैजना? यसमा क्लियर हुनुहुन्छ नि? द्वितीय श्रेणी बापतको अङ्क प्रदान गरिन्छ। एकैछिन है, यो माइकको प्रब्लममा रहेछ। ल यस सर भन्नुभएको छ खगेन्द्रजीले। ल अब हामी आयोगका काम कर्तव्य अधिकार, आयोग सम्बन्धी हामीले लेखिसकेका छौँ, आयोग सम्बन्धी हामीले सबै कुरा लेखिसकेका छौँ शिक्षक सेवा आयोग सम्बन्धी है। शिक्षक सेवा आयोगका काम कर्तव्य कुराहरू भेरी इम्पोर्टेन्ट छ। शिक्षक सेवा आयोगका काम कर्तव्य अधिकार, काम कर्तव्य अधिकार, शिक्षक सेवा आयोग सम्बन्धी हामीले धेरै कुरा लेखिसकेका छौँ नियमावलीमा नै हैन। अब यसका काम कर्तव्य अधिकार, ल पहिलो काम के हो भन्नुहोस् त? पहिलो काम के? शिक्षक थायी नियुक्ति वा बढुवाका लागि सिफारिस गर्ने। शिक्षकको थायी नियुक्ति वा थायी नियुक्ति तथा बढुवाको लागि सिफारिस है, तथा बढुवाको लागि सिफारिस। ल यसको बारेमा हामीले कति पटक छलफल गरिसकेका छौँ होइन। सिफारिस गर्ने कसले, छनौट गर्ने कसले हो? शिक्षक सेवा आयोगले। शिक्षक सेवा आयोगले छनौट गरी नियुक्तिको लागि सिफारिस गरिदिन्छ, बढुवाको लागि सिफारिस गरिदिन्छ। अनि नियुक्ति दिने कसले हो त? नियुक्तिको लागि सिफारिस गर्ने, सिफारिस है, के लेखेँ मैले, सिफारिस है, सिफारिस गर्ने, सिफारिस गर्ने काम यसको। तर नियुक्ति दिने काम कसको ल भन्नुहोस् त? नियुक्ति दिने काम कसको हो? रेणुबम सिबी सही, एकदमै। नियुक्ति गर्ने काम कसको? सिबी सही अथवा इकाइको हो, ठिक छ। अनि दरबन्दी मिलान कसले गर्छ ल भन्नुहोस् त? दरबन्दी मिलान कसले गर्ने? दरबन्दी मिलान कसले गर्ने? गुड, पालिकाले गर्ने, पालिकाले गर्ने। पदस्थापना कसले गर्ने ल भन्नुहोस् त? पदस्थापना कसले गर्ने? दरबन्दी मिलान पालिका भयो। पदस्थापना ल पदमा हाजिर गर्नुहोस् भनेर दिने कसको काम? यो विद्यालयमा हाजिर भयो, पदस्थापना भयो भनेर पत्र फेरि पठाएर अनि पालिकामा सङ्घमा पठाउनु पर्ने हुन्छ। पदस्थापनाको लागि विशेष गरी अथवा विद्यालयले दिने गर्छ क्या। विद्यालयले पदस्थापना अथवा उसले चाहिँ हाजिर बहाल गर्यो अथवा पद बहाल गर्यो भनेर चाहिँ होइन, त्यसलाई चाहिँ फेरि पालिकामा पठाउनु पर्ने हुन्छ भन्ने खालको है त। क्लियर? ल, अब यहाँनिर अर्को महत्त्वपूर्ण काम छ हेर्नुहोस्, शिक्षकको थायी नियुक्ति तथा बढुवाका लागि सिफारिस गर्ने भयो है। अब यहाँनिर एउटा पाठ्यक्रमको कुरा जोड्छ यहाँनिर। पाठ्यक्रम मैले सर्टकटमा लेखेँ साथीहरू, पाठ्यक्रम विकास तथा परिमार्जन होइन, विकास तथा परिमार्जन अनि मूल्याङ्कन सम्बन्धी के गर्ने त? मापदण्ड निर्धारण। ल, अब हेर्नुहोस्, पाठ्यक्रम तथा पाठ्यक्रम विकास तथा परिमार्जन गर्ने र मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने। कसको? ल कसको भन्नुहोस् त, कसको गर्छ यसले? बढुवा सम्बन्धी, बढुवाको पनि गर्छ। अनि अर्को कसको गर्छ? अर्को कसको गर्छ भन्नुहोस् त? अध्यापन अनुमति पत्र। क्रमशः लेख्दा सजिलो हुन्छ है, तपाईँलाई पढ्न सजिलो हुन्छ। सबैभन्दा पहिला अध्यापन अनुमति पत्र हुन्छ नि होइन, अध्यापन अनुमति पत्र, लाइसेन्स, पहिला लाइसेन्स हो, त्यसपछि के त शिक्षक छनौट, स्थायी शिक्षक छनौट है, अथवा शिक्षक छनौट भनेर लेखौँ न, शिक्षक छनौट, शिक्षक 6 9 छनौट है, शिक्षक छनौट। अनि अर्को के त? बढुवा, बढुवा छनौट हो। यी तीनवटाको पाठ्यक्रम विकास तथा परिमार्जन गर्ने, पाठ्यक्रम विकास गर्ने होइन अथवा परिमार्जन गर्ने तथा मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गरी सञ्चालन र व्यवस्थापन गर्ने काम चाहिँ कसको हो? शिक्षक सेवा आयोगको। के के को त? अध्यापन अनुमति पत्र सम्बन्धी, शिक्षक छनौट सम्बन्धी, बढुवा सम्बन्धी। बुझ्नुभयो? शिक्षक अध्यापन अनुमति पत्र, शिक्षक छनौट र बढुवा सम्बन्धीको पाठ्यक्रम विकास तथा परिमार्जन गर्ने, मूल्याङ्कन गर्ने, मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने, यी सबै काम कसका हुन् त? शिक्षक सेवा आयोगका हुन्। ठिक छ, क्लियर हुनुहुन्छ? सर्टकटमा लेखेँ है मैले यो सर्टकटमा। पाठ्यक्रम निर्धारण तथा मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने काम भने यसैको हो। क्लियर हुनुहुन्छ यसमा? ल, अर्को पोइन्टमा छ। अब यसमा क्लियर हुनुहुन्छ भने अर्को पोइन्ट यसैको काम अन्तर्गत है, यसैको काम अन्तर्गत मैले सर्टकटमा दुईटा बुँदालाई सँगै जोडेको छु यसमा। ल, अनि शिक्षकको सेवा शर्तको बारेमा, शिक्षकको सेवा शर्तको बारेमा होइन, अब शिक्षक सेवाको सर विद्यालय अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने एकदम हो, त्यही हेर्नुहोस् त, मापदण्ड बनाउने, त्यसको विकास परिमार्जन गर्ने, दिने काम पनि, वितरण गर्ने काम पनि यसैको है। त्यो प्रासमा सोधेको थियो, वितरण गर्ने यो काम पनि, अध्यापन अनुमति वितरण गर्ने काम पनि यसैको, वितरण गर्ने काम पनि यसै हो। ठिक छ। ल, अब हेर्नुहोस्, शिक्षक सेवा सम्बन्धी, शिक्षक सेवाका शिक्षकको सेवा अथवा शिक्षकको सेवा शर्त सुविधा सम्बन्धी, शर्त तथा सुविधा सम्बन्धी सुझाव सल्लाह दिने, कसलाई दिने त? मन्त्रालयलाई दिने। कसलाई दिने? मन्त्रालयलाई सुझाव दिने है। सम्बन्धित विषयमा सुझाव मन्त्रालयलाई दिने काम गर्छ। ठिक छ, मन्त्रालयलाई दिने काम गर्छ। ल, क्लियर हुनुहुन्छ यसमा? मन्त्रालय दिने, पाठ्यक्रम निर्धारण गर्ने भइसक्यो है। र अब एउटा के छ भने एकदमै महत्त्वपूर्ण मुद्दा, मन्त्रालय भनेको शिक्षा मन्त्रालय, कुन दिने हो? शिक्षा मन्त्रालय। मन्त्रालयलाई दिने सुझाव सल्लाह दिने है, सुझाव दिने। ठिक छ। ल, अब यहाँनिर एउटा अर्को महत्त्वपूर्ण के छ भने यदि उजुरी परेको बाहेक, उजुरी परेको अवस्था बाहेक हरेक एक वर्षमा, हरेक एक वर्ष भनेको चाहिँ त्यो सञ्चालन सबै कुराहरू गरिसकेपछि एक वर्षपछि, यसले हरेक एक वर्षभन्दा पनि तपाईँको नतिजा भनेर लेखौँ है त, बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि के गर्ने त? एक वर्षपछि कागजात धुल्याउने, कागजात धुल्याउने, धुल्याउने काम गर्छ। हेर्नुहोस्, अब यो धुल्याउने भनेको चाहिँ नष्ट गर्ने, चाहेको कुरा राख्ने, नचाहेको कुराहरू चाहिँ के गर्ने त? उत्तर पुस्तिकाहरू होइन, कागजातहरू के गर्ने? धुल्याउने, नचाहिने कुराहरू नष्ट गर्ने, चाहेको कुराहरू के के छ त्यसलाई चाहिँ राख्नुपर्ने। सर सामान्य परीक्षादेखिको देखाइदिनु न, पछि भिडियो पाउनुहुन्छ होइन, नोट पाउनुहुन्छ, त्यसमा नातिनुहोस् है। अहिले अन्तिममा हेरौँला, ठिक छ। यति नै हो। विशेष गरी काम कर्तव्य अधिकार यी महत्त्वपूर्ण छन्। विशेष गरी यो सोधिसकेको छ, हेर्नुहोस्, भेरी इम्पोर्टेन्ट, यो भेरी इम्पोर्टेन्ट है। आइएन नियुक्तिको लागि अथवा बढुवाको लागि सिफारिस गर्ने शिक्षक सेवा आयोग, हेर्नुहोस् त, अध्यापन अनुमति वितरण गर्ने काम पनि शिक्षक सेवाको नै हो। अध्यापन अनुमति पत्र सम्बन्धी पाठ्यक्रम विकास गर्ने, मूल्याङ्कन तथा मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने शिक्षक सेवाको नै हो। शिक्षक छनौट सम्बन्धी पनि त्यही हो, बढुवा सम्बन्धी पनि त्यही हो। र शिक्षक सेवा शर्त तथा सुविधा सम्बन्धी विषयमा सुझाव मन्त्रालयलाई दिने काम पनि गर्छ। र यदि उजुरी परेको अवस्था बाहेक नतिजा प्रकाशन भएको एक वर्षपछि चाहिँ कागजात अथवा नष्ट गर्ने, उत्तर पुस्तिकाहरू विभिन्न कुराहरू चाहिँ के गर्ने त? नष्ट गर्ने काम पनि यसैको रहेको छ। मेरोमा त क्लास हुँदा हुँदा के हुन्छ सर, अफ किन होला भन्नुभयो, खै किन हो, किन हो, नेट स्लो भएर हो कि? सञ्चालन गर्ने भने मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने भनेको यसले सञ्चालनको कुरा पनि आयो है। यसलाई सञ्चालन भन्दा पनि मिल्यो, सञ्चालन यसैसँग आइहाल्छ, सञ्चालन गर्ने पनि यसै मिल्यो। ल, छनौट सम्बन्धी काम सबै यसले गरिरहेको हुन्छ, यसको निर्देशनमा अरूले गरे पनि, तर निर्देशन सबै कामहरू मापदण्ड निर्धारण सबै कुराहरू यसरी गरिरहेको हुन्छ। ल, यसमा क्लियर हुन्छ। अब म अर्को एउटा बुँदामा गएँ, भेरी इम्पोर्टेन्ट, छुट अन्तर्वार्ता। छुट अन्तर्वार्ता सम्बन्धमा, यो छुट अन्तर्वार्ता सम्बन्धमा पछि लेखौँला साथी, यसको बारेमा पछि लेखौँला, किनभने यसको ठ्याक्कै पोइन्ट हामी आउँदैछौँ होइन, अन्तर्वार्ता सम्बन्धीको पोइन्टहरू आउँछ, त्यसपछि हामी यसको बारेमा लेख्छौँ। त्योभन्दा पहिला म तपाईँलाई के विषयवस्तु जोड्छु भने है, के जोड्छु भने यो शिक्षक समावेशी विज्ञापन अन्तर्गत शिक्षक विज्ञापन है, विज्ञापन फेरि अर्को पोइन्ट आयो शिक्षक विज्ञापन। यो शिक्षक विज्ञापन अन्तर्गत चाहिँ तपाईँलाई तिनवटा तहमा हाम्रो विज्ञापन हुन्छ। कति तहमा? तिनवटा तह है, तिनवटा तह, मावि तहमा, अनि अर्को निमावि तह, निमावि तह, अर्को चाहिँ प्रावि तह, प्रावि तह। हेर्नुहोस् त, मावि निमावि तह, मावि निमावि प्रावि। अब यो निमावि तह, मावि र निमावि तह, हेर्नुहोस् त, मावि र निमावि तह कस्तो खालको हुन्छ ल भन्नुहोस्, यो कस्तो खालको हुन्छ? मावि र निमावि, मावि र निमावि के हुन्छ? विषयगत हुन्छ। विषयगत भनेको चाहिँ कुन शिक्षण पद्धतिमा आधारित हुन्छ? यो विषयगत शिक्षण पद्धतिमा आधारित हुन्छ। यो विषयगत हुन्छ होइन, विषयगत शिक्षण सङ्गठनमा हुन्छ नि त है। अनि अर्को के हुन्छ? अर्को के हुन्छ? यो राष्ट्रिय स्तरमा हुन्छ, राष्ट्रिय प्रदेश स्तरमा हुन्छ, प्रदेश स्तरमा हुने, प्रदेश स्तरमा हुने, बुझ्नुभयो? प्रदेश स्तरमा हुने भनेको विज्ञापन, शिक्षक विज्ञापन चाहिँ प्रदेश स्तरमा हुन्छ। क्लियर? राष्ट्रिय होइन फणिन्द्रजी, राष्ट्रिय होइन, प्रदेश स्तरमा है। तर प्राविको के हुन्छ?
प्राविको के हुन्छ? यो कक्षागत हुन्छ, ग्रेडिङ सिस्टममा हुन्छ, यो वर्ग शिक्षण पद्धतिमा हुन्छ है। कक्षागत शिक्षण पद्धति भनेर लेख्नुहोस्, शिक्षण पद्धतिमा आधारित हुने, अथवा यो विषयगत शिक्षण पद्धति भनेर लेख्नुहोस्। यो आयोगले सोधिसकेको छ है एकचोटि। शिक्षण पद्धति, शिक्षण पद्धति, यो विषयगत शिक्षण पद्धति भनेको चाहिँ विषय विज्ञ छनौट गर्ने हो, अथवा विषय भनेको जुन विषयमा हैन बढी चाहिँ तपाईँको नलेज भएको विषयगत रूपमा चाहिँ परीक्षा हुने भन्नु खोजे हो है। त्यसलाई विषयगत शिक्षण पद्धति अथवा विषयगत टिचरको रूपमा चाहिँ यो विज्ञापन हुन्छ, प्रदेश स्तरमा हुन्छ। तर यो प्रावि कक्षागत शिक्षण पद्धतिमा हुन्छ। यो के हुन्छ त? यो के हुन्छ? जिल्ला अन्तर्गत हुन्छ, जिल्ला अन्तर्गत हुने, यो चाहिँ जिल्ला अन्तर्गत हुने। क्लियर? यो पोइन्टमा क्लियर हुनुहुन्छ? यो पोइन्टमा क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल भन्नुहोस्। बुझेन रे। प्रावि तहको विज्ञापन जिल्लागत हुन्छ, जिल्ला जिल्ला हुन्छ नि, कास्की जिल्लाको हैन, गण्डकीको के अरे सरी बागलुङको हैन, पर्वत, स्याङ्जा, नवलपरासी पूर्व, चितवन, तपाईँ कुन कुन जिल्लाको हो त्यो प्रत्येक जिल्लामा जिल्ला जिल्ला गरेर हुन्छ। र कस्तो हुन्छ भने प्रावि भनेको कक्षागत शिक्षण पद्धति हुन्छ। यो भनेको के हो त? ग्रेड टिचिङमा हुन्छ, यो वर्ग शिक्षण पद्धतिमा हुन्छ हैन, यो वर्ग शिक्षण पद्धतिमा हुन्छ। यहाँ 1 देखि 5 सम्म तपाईँले पढाउनु पर्ने हुन्छ। 1 देखि 5 सम्मका विषय तपाईँलाई जुनसुकै विषय पनि पढाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, 1 देखि 5 सम्मका जुनसुकै विषय पनि पढाउनु पर्ने हुन्छ। तर यो के हुन्छ? विषयगत शिक्षण पद्धतिमा हुन्छ। तपाईँको अङ्ग्रेजीको हैन, विज्ञान, गणित अलग अलग कोटाको लागि खोलिन्छ। त्यसैले विषयगत शिक्षण पद्धतिमा आधारित भनेको मावि र निमावि हुन्छ र यो चाहिँ प्रदेश स्तरमा खुल्ने हुन्छ। प्रदेश स्तरमा हुने भनेको चाहिँ विज्ञापन प्रदेश स्तरमा हुने गर्दछ। ल अब बुझ्नु भयो भएन सर? अडियो के भन्नुभयो? के भन्नुभएको थियो ममताजी? के हो बुझेन मैले, बुझ्ने तरिकाले भन्नु न। ल यो क्लियर हुनुहुन्छ है। अब यो विज्ञापन यसरी हुन्छ भने अब मैले तपाईँलाई यहाँनिर समावेशी कोटा अन्तर्गतलाई जोडेँ है। अब विज्ञापन कसरी हुन्छ भन्ने कुरा यहाँनिर जोडेँ। अब विज्ञापन फेरि कसरी हुन्छ भने समावेशीको आधारमा हुन्छ। समावेशीको आधारमा विज्ञापन, आधारमा विज्ञापन है। समावेशी आधार, समावेशीको आधारमा हैन, समावेशी भनेको सकारात्मक विभेदका आधारमा के हुन्छ त? विज्ञापन हुन्छ, जसलाई समावेशी सिद्धान्तको आधारमा हुन्छ हैन। समावेशी सिद्धान्तको आधारमा अथवा समावेशी बनाउनको लागि चाहिँ विज्ञापन हुने गर्छ, विज्ञापन है। अब यो समावेशी हुनको लागि सबैभन्दा जम्मा रिक्त पद हुन्छ है। जम्मा रिक्त पद, जम्मा रिक्त पद कति हुने ल भन्नुहोस् त? जम्मा रिक्त पद कति हुने? 100% हुने। अनि यो जम्मा रिक्त पद मध्ये दुईटा टुक्रा हुन्छ ल भन्नुहोस्, खुल्लालाई दिइन्छ अनि समावेशीलाई दिइन्छ, समावेशीलाई दिइन्छ। ल भन्नुहोस् कति दिन्छ? खुल्लालाई कति दिने हो? 45 कि 55? 55% हैन। खुल्लालाई कति? 55%। अनि समावेशीलाई कति? 45%। ल अब खुल्ला सिद्धियो, खुल्ला सिद्धियो हाम्रो, खुल्ला सिद्धियो। खुल्लाको बारेमा के लेखिरहनु पर्दैन। अब हामी हेर्ने समावेशीको बारेमा। अब समावेशीको बारेमा हेरौँ है त। समावेशी यो 45लाई, यो 45लाई है 45% छुट्याएको, यो 100 जम्मा 100% कोटा छ। मानौँ 100 जना कोटा छन् भने 100 जना कोटा, कोटा भन्ने बुझ्नुहुन्छ नि, 100 जना पद, 100 जनाको पद छ भने 55 जना खुल्लाको लागि छुट्याइन्छ, त्यहाँ खुल्ला सबैले लड्न पायो। अनि 45 जनालाई समावेशीको लागि छुट्याइन्छ। समावेशीका आधार कतिवटा छन् ल भन्नुहोस् त? समावेशीका 6वटा समूह छन् होइन। अनि यो 45%लाई अब यहाँनिर हेर्नुहोस्, अब 45%लाई 100% मानि 6 समूहमा विभाजन गरिन्छ।
विभाजन गरिन्छ। ल अब यसको भित्र जान्छौँ हामी, ठिक छ। यो 45%लाई समावेशीको 45%लाई 100% मान्ने, 45लाई 100% मान्ने 6 समूहमा विभाजन गर्ने। अब ती 6वटा समूह भनेका के के हुन् त? अब ल 6 समूहमध्ये सबैभन्दा पहिला महिला, एक नम्बरमा ल महिला, महिलालाई कति छ ल साथीहरू भन्नुहोस् त, महिलालाई कति? महिलालाई 33%। फेरि यो 33लाई 100% मानी, 33लाई 100% मानी अर्को पनि छ यहाँनिर, दलित महिला र मुस्लिम महिला। के छ? दलित महिला र मुस्लिम महिला। पहिला दलित लेखौँ किनभने बढी दलित महिलाको छ है, दलित महिला अनि मुस्लिम महिला। यहीँबाट सोधिन्छ भनेर म भन्छु धेरै जस्तो आयोगमा पनि यहीँबाट सोधिरहेको हुन्छ। हेर्नुहोस्, दलित महिला 3%, मुस्लिम महिला 2%। महिलाको जम्मा कति? 33। 33लाई 100% मानी 3% हैन। यदि 100 जना महिला छ भने 3 जना महिला दलितमा, यदि 100 जना महिला छ भने 2 जना मुस्लिममा छुट्टिन्छ है त। क्लियर? ल अब महिला पछि के छ? महिला पछि कुन चाहिँ बढी छ भन्नुहोस् त? आदिवासी, आदिवासी जनजाति कति रहेको छ ल भन्नुहोस् त? आदिवासी जनजातिलाई कति? 33। 33बाट सिधै 5 घट्ने कि 6 घट्ने? 33बाट 5 घट्ने कि 6 घट्ने? 6 घट्ने है। 33बाट 6 घटाउने, 33बाट 6 घटाउँदा हेर्नुहोस् त 6वटा समूह, 33बाट 6 घटाउँदा 27 मिल्छ है। 33बाट 6वटा समूह हुने, 6 घटाउने, 33बाट 6 घटाउँदा 27। अब हेर्नुहोस् त 3 नम्बर, 3 नम्बरमा के छ? आदिवासी जनजाति पछि के छ? मधेसी, तराई मधेसमा बसोबास गर्ने, विशेष सर्कटमा मैले मधेसी भनेर लेख्यो है त सर्कटमा। ल यो मधेसी अब 6 घट्यो, अब 5 घटाउनुहोस्। हेर्नुहोस् त यसबाट 6 घट्यो होइन, 6वटा समूह महिलाको 33 हामीलाई थाहै नै छ, थाहा छ होइन। 33बाट 6 घट्यो 27, अब 27बाट 5 घटाउनुहोस् त, 27बाट 5 घटाउनुहोस् 22। म्याथको क्यालकुलेसन गर्दै गर्दै रहेछ नि होइन। ल 4 नम्बर मधेसी पछि त्योभन्दा कम कुन त? मधेसी पछि त्योभन्दा कम कति भन्नुहोस् त ल, ल भन्नुहोस्। त्यसपछि कुन? दलित, एकदमै दलित, दलित, दलितलाई कति? दलितलाई कति भन्नुहोस् त? त्यसपछि 5मा अपाङ्गता, अपाङ्गता भएका नागरिक। त्यसपछि 6मा चाहिँ पिछडिएको, पछि पछि भनेपछि यस्तो हुन्छ, पछिमै हुन्छ है। के हुन्छ? पिछडिएको क्षेत्र भने पछि भनेपछि छे होला है, यस्तो छे, पछि, पिछडिएको क्षेत्र भन्नु है त। ल भन्नुहोस् त 22 भयो। अब यसलाई उल्टो गरेर हेर्ने, पिछडिएको 4%, यसमा 1 जोड्नुहोस् त कति हुन्छ? यसमा 1 जोड्नुहोस् त कति हुन्छ? 5 हुन्छ। अब यो दुइटै जोड्नुहोस् त कति हुन्छ? 9 हुन्छ। ठिक छ, 9। याद गर्नुभयो? म्याथमेटिकल क्यालकुलेसन गर्नुभयो त? म्याथमेटिकल क्यालकुलेसन गर्नुभयो पर महिलाको 33 हामीलाई थाहा नै छ, 6वटा समूह हो, महिलाबाट 33 घटाउनु 27 आयो, 27बाट 5 घटाउनुहोस् 22 आयो, कसको त मधेसीको आयो होइन। त्यसपछि तलबाट जाने, पछिको लास्ट 4 हो, सबभन्दा कम पछि पिछडिएको, 4 भन्दा 4मा 1 जोड्नुहोस् 5 अपाङ्गता, अनि यो दुईवटा जोड्नुहोस् 9 दलित। ठिक छ। मधेसी भनेपछि त्यो भित्र तराई मधेसमा बसोबास गर्ने जनजाति दलित धेरै कुरा पर्छन् है। तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडिएका वर्ग, अल्पसङ्ख्यक, यी सबै यसमा पर्छन् है, पर्छन् छन्। मधेसी भनेको मधेसभित्र मैले भनिहालेँ नि, मधेसभित्र चाहिँ अल्पसङ्ख्यक होइन, अल्पसङ्ख्यक भयो, मुसलमान, अल्पसङ्ख्यक मुसलमान भनेर पनि छुट्याउन सकिन्छ, पिछडिएका वर्ग भनेर पनि छुट्याउन सकिन्छ, दलित भनेर पनि फेरि छुट्याउन सकिन्छ, जनजाति भनेर पनि छुट्याउन सकिन्छ। क्लियर? ल अब यो पिछडिएका क्षेत्र भन्नाले के हुन्छ? यो पिछडिएका क्षेत्र कुन कतिवटा जिल्ला हुन् भन्नुहोस् त? पिछडिएका कतिवटा जिल्ला हुन्? पिछेका कतिवटा जिल्ला? अस्ति हामीले कतिवटा पढ्यौँ? विकट हिमाली क्षेत्रका कति रे? अब यहीँनिर आइसक्यो 7 9 7 9 7 9। अस्ति हामीले पढेको विकट हिमाली क्षेत्र, अस्ति हामीले विकट हिमाली क्षेत्र भनेर पढ्यौँ। हिमाली क्षेत्र घुम्ती विद्यालय भनेर हो, विकट हिमाली क्षेत्र कतिवटा? 7वटा जिल्ला, 7वटा जिल्ला विकट हिमाली क्षेत्र भनेर 7वटा जिल्ला हामीले पढिसकेका छौँ हो। आज कतिवटा? आज कतिवटा? 9वटा जिल्ला है, 9वटा। ल अब 9वटा मध्ये 9वटा जिल्लाहरू पर्छन्, जिल्लाहरू जसमा 9वटा जिल्लामा सुदूरपश्चिमका कतिवटा जिल्ला भन्नुहोस् त? सुपका कतिवटा जिल्ला? 2 कि 3? अछाम, अछाम, बझाङ, बाजुरा 3टा जिल्ला है। सुदूरपश्चिमका सुपका 3वटा, अछाम, बझाङ र बाजुरा 3वटा जिल्ला सुपका, सुप भन्ने सुप सुदूरपश्चिम प्रदेश है। त्यसपछि हेर्नुहोस् त, अब बाँकी रह्यो के के? ल भन्नुहोस्, बाँकी के रह्यो? अछाम, बझाङ, बाजुरा भए। अब रह्यो कालीकोट, जाजरकोट, जुम्ला, कालीकोट, कालीकोटसँगै हेर्नुहोस् त, कालीकोट, जाजरकोट, जाजरकोट, जुम्ला, अनि 1 2 3 6वटा भयो। अब 3टा बाँकी, जुम्ला, डोल्पा, मुगु, हुम्ला है त। जुम्ला, डोल्पा, मुगु, हुम्ला। ल यिनीहरू चाहिँ कुन प्रदेशका जिल्ला हुन् भन्नुहोस् त? यी चाहिँ कुन प्रदेशका जिल्ला हुन्? कुन प्रदेशका हुन्? गण्डकीका, गण्डकीका होइन र गण्डकीका हुनुपर्ने हो, गण्डकीका हुनुपर्ने है, कर्णालीका हुन्। ल ठिक छ। यी चाहिँ पिछडिएका जिल्ला 9वटा छन् है। मनाङ, मुस्ताङ त्यो पर्ने भनेको चाहिँ कहाँ हो त? विकट हिमाली जिल्लामा पर्छ मनाङ, मुस्ताङ मेरो प्रदेश भन्नुभयो। ल ठिक छ, यसमा क्लियर हुनुहुन्छ नि? नबुझेको केही छ भन्नुहोस् त? नबुझेको केही छ? केही नबुझे नबुझे जस्तो लाउँछ केही छ? ल भन्नुहोस् त, भन्नुहोस् है। नबुझेको जस्तो लाउँछ भने भनिहाल्ने, मनमा राखेर राख्ने होइन, मनमा राख्ने नै होइन। केही बुझेन भने भनिहाल्ने क्या साथीहरू, सर यो बुझेन भनेर मजाले छलफल गर्दै जाने हो नि। त्यसबाट एउटा प्रश्न आउँछ होइन, अनि लास्टमा ए नबुझेको कुरा आइदियो भने त अनि मेरो मनमा डाउट लागेको थियो त्यही आयो, सोधौँ सोधौँ भनेको सरलाई सोध्नै पाएन, सरले गाली गर्नुहुन्छ, अनि त्यही भएर चाहिँ त्यही आयो भन्ने खालको पनि हुन्छ। सर विकट हिमाली जिल्ला भनिदिन्न भन्नुभयो, अस्तिको भिडियो फेरि एकचोटि हेर्नुहोस् त। सर यो 4% कसरी डिभाइड गर्ने भन्नुभयो, कुन 4% भनेको यो हो? पिछडे, यो पछि भनेको समावेशीलाई 100% मानव यस्तो गर्नुहोस् है, हिसाब गर्ने हो नि त। मानव समावेशी कोटा 100 आयो है, समावेशी कोटा कति आयो? 100 जनाको आयो भने 100 जनाको 4% गर्नु न, 4 गर्नु न, कति हुन्छ? 4 जना, 4 जना के हो त? यो पिछडिएको जिल्ला, पिछडिएको क्षेत्रको लागि भन्ने कोटा हुन्छ। यसरी गर्ने, क्लियर बुझ्नुभयो भएन? यसरी है। अब 50 छ, 50 जना समावेशीको जम्मा छ भने त्यो 50को चाहिँ 4% गरेर ल यो म्याथको कुरो भयो।
यसरी सोध्दैन लेख्ने। ल अब मैले अन्तर्वार्ताको सम्बन्धमा लेखेँ, भेरी इम्पोर्टेन्ट। अन्तर्वार्ताको सम्बन्धमा, फेरि अन्तर्वार्ताको सम्बन्धमा आयो है साथीहरू। अन्तर्वार्ताको लागि नामावली, नामावली कसरी निकाल्छ ल भन्नुहोस् त। नामावली, नामावली है, नामावली भनेर हुन्छ नामावली। ल अन्तर्वार्ताको नामावली कसरी निकाल्छ ल मलाई भनिदिनुहोस् साथी, कसरी यो निकाल्ने, त्यो भेरी इम्पोर्टेन्ट छ यो पनि। अब अन्तर्वार्ताको नामावली भनेको चाहिँ यसको लागि के हुनु पर्यो, लिखित परीक्षाको जम्मा अङ्कभार, जम्मा अङ्कभार है, पूर्णाङ्क होइन, जम्मा अङ्कभार कति हुन्छ त्यसको 150 हुन्छ है। जम्मा अङ्कभार जोडी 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 वर्णानुक्रमको आधारमा, वर्णानुक्रमको आधारमा, वर्णानुक्रमको आधारमा नामावली, नामावली अथवा नामावली है, नामावली लेख्नुहोस् न, नाम सूची अथवा सूची नामावली होइन प्रकाशित गरिन्छ, प्रकाशित गरिन्छ। योग्यता क्रमको होइन, वर्णानुक्रमको आधारमा। अब हेर्ने भनेको के हो भित्र फेरि के हेरिन्छ, के हेरिन्छ ल भन्नुहोस् त। हेर्ने चाहिँ के हो, त्यही योग्यता नै हो यो अङ्कभार जोडी है, अङ्कभार जोडी, अङ्कभार जोडी यहाँनिर चाहिँ हेर्ने भनेको चाहिँ योग्यता नै हो। योग्यता भनेको बुझ्नुभयो, अङ्क हेर्ने हो, अङ्कभार हेर्ने हो विशेष गरी है, अङ्कभार हेर्ने हो, ठिक छ। तर नामावली सूची कसरी निकालिन्छ, वर्णानुक्रम अनुसार, योग्यता क्रमको आधारमा निकालिँदैन। जसको धेरै अङ्क आयो त्यसको सुरुमा होइन, त्यसपछि सुरुमा भनेर त्यसमा निकालिँदैन। अन्तर्वार्ताको लागि त्यसरी नामावली सूचीगत गरिँदैन। लिखित परीक्षाको अङ्कभार जोडी अनि जसको धेरै नम्बर आएको छ त्यसलाई चाहिँ तपाईँले के गर्ने हो त, निकाल्ने हो। अब त्यो कसरी निकाल्ने अहिले हामी जान्छौँ। तर वर्णानुक्रम भनेको चाहिँ अल्फाबेटिकल अर्डरको आधारमा चाहिँ के गरिन्छ, नामावली प्रकाशित गरिन्छ, ठिक छ। ल अनुपातमा निकाल्ने हो। ल अब यहाँनिर हेर्नु, अब कसरी निकाल्छ सर भन्नुहुन्छ भने अब यहाँनिर भनिन्छ है, रिक्त दरबन्दी सङ्ख्या, रिक्त सङ्ख्या, रिक्त पद सङ्ख्या कस्तो छ त्यसको आधारमा निकालिन्छ। रिक्त पद सङ्ख्या र थप सङ्ख्या यसका आधारमा है। रिक्त पद सङ्ख्या कति अनि थप कति गर्ने भन्ने हुन्छ यसमा। ल हेर्नुहोस्, यदि मानौ कुनै पदको लागि एकदेखि 5 रिक्त पद छ भने थप सङ्ख्या कति ल भन्नुहोस् त। 5 देखि 10 जना मागेको छ भने थप कति, 10 देखि 15। ल भन्नुहोस्, हेर्नुहोस् त क्रममा सबैलाई यो लेखौँ त, यताको लेखौँ। अनि 15 देखि 20, 20 देखि 25, 25 देखि हेर्नुहोस् है 30, अनि 30 देखि 35, 35 देखि 40, अनि 40 देखि 45 हो, 35 देखि 40 हो कि कति हो भन्नुहोस् त ल, यतिसम्म मात्र है। 40 भन्दा माथि 20%। यहाँनिर तपाईँले बुझ्नु होला है त, यहाँनिर के बुझ्नुहोस् भने 1 देखि 5 इन्टरभल हो होइन, इन्टरभल हो, तर यहाँनिर 6बाट सुरु हुन्छ है, त्यो कन्फ्युज हुनु भएन।
1देखि 5 सम्मको यतै भयो, त्यसपछि 6देखि लिएर 6देखि यो 6 भन्दा पनि हुन्छ है, त्यसको अगाडि 6 11 होइन 16 लेख्दा पनि कुनै फरक पर्दैन है, त्यसमा नझुकिनु होला। अथवा त्यसरी लेख्नुहोस् नत्र, यसरी झुकिनुहुन्छ भने त्यसरी लेख्नुहोस्, यसरी झुकिनुहुन्छ भने 6 11, एकजना साथीले कमेन्ट गरिसक्नुभयो, ल यसरी लेख्दा पनि कुनै फरक पर्दैन है। 21 26 31 अनि 36, ल यसरी लेख्दा पनि भयो। क्लियर? अब यहाँनिर हामीले बुझ्ने भनेको कति हो भने के हो भने कति थप हुने, यदि 1 देखि 5 जना रिक्त पद सङ्ख्या विज्ञापन गरेको छ भने थप सङ्ख्या कति हुने? 1बाट सुरु भयो, अब यहाँ चाहिँ कति 2 कि 3 ल भन्नुहोस् त। 1बाट सुरु भइसक्यो हेर्नुहोस् त, यहाँबाट 1बाट सुरु भयो भने अब 2 2, अब 3, अब यसको कति हुन्छ 4, यसको कति हुन्छ 5, यसको कति हुन्छ 6, यसको कति हुन्छ 7, यसको कति 8 हैन, यसको कति 9, एक बढी 2 3 1 यहाँबाट सुरु भयो त्यो फेरि त्यही होइन है, सम्झिने आधार के 1 यताबाट सुरु भयो, अब 2 थपिने भयो, 2 3 4 5 6 7 भनेर सम्झिने। अब सजिलो तपाईँको के हुन्छ भने जस्तै हेर्नुहोस् त, यो 15 देखि 16 देखि 20 भनेको चाहिँ यो 15 देखि 20 को हो नि, 20लाई 5ले भाग गर्नुहोस् त, 20लाई 5ले भाग गर्दा कति आउँछ 20 पञ्चे के अरे 5 6 20 भयो, 4 भयो, 4मा 1 जोड्नुहोस् 5, सबैमा 1 जोड्ने हो। जस्तै हेर्नुहोस् त, यो 5 छ, 5लाई 5ले भाग गर्नुहोस् कति त 1 आउँछ, 1मा 1 जोड्नु गर्नुहोस् कति 2, 2 थप सङ्ख्या हुने। क्लियर? 3 4 5 6 7 8 9। अब 40 भन्दा माथि, 40 भन्दा माथि छ भने 20%, ठिक छ। 40 भन्दा माथि छ भने 20% हुने, 20% है। 40 भन्दा माथिको चाहिँ 20%, जति रिक्त विज्ञापन गरेको छ त्यसको 20% चाहिँ अन्तर्वार्ताको नामावलीमा राखिन्छ। यो बुझ्नुभयो कि भएन भन्नुहोस् त, यो बुझ्नुभयो कि भएन? यो बुझ्न हल्का गाह्रो लाग्छ, तर बुझिसकेपछि कहिले बिर्सिँदैन। ल हेर्नुहोस्, जस्तै कास्की जिल्लामा, ल हेर्नुहोस्, कास्की जिल्लामा 50 जना, ल कास्की जिल्लामा 50 जना रिक्त दरबन्दी छ। एउटा क्वेसन हेर्नुहोस् है, कास्की जिल्लामा 50 जना रिक्त दरबन्दी, रिक्त पद, माग पद है, 50 जना माग पद रहेको छ। ल रिक्त माग पद रहेको छ अथवा विज्ञापन गरेको छ भनेर लेख्दा पनि हुन्छ होइन, अथवा विज्ञापन भएको छ, मिलाउनुहोस्, विज्ञापन भएको छ भने अन्तर्वार्ताको लागि जम्मा कतिजनाको नामावली प्रकाशित गरिन्छ? अहिलेसम्म हामीले जे पढ्यौँ त्यसको आधारमा भन्नुहोस्, अहिलेसम्म जे पढ्यौँ त्यसको आधारमा भन्नुहोस्। ल, कास्की जिल्लामा 50 जना माग पद रहेको छ अथवा विज्ञापन भएको छ भने अन्तर्वार्ताको लागि जम्मा कतिजनाको नामावली प्रकाशित गरिन्छ? अहिलेसम्मको आधारमा भन्नुहोस्। ल ब्याक नगर्नुहोस् है साथीहरू, आत्तिए जस्तो हुनुभयो तपाईँ। अन्तिममा युनिट टेस्टको लिङ्क पनि आउँछ, शिक्षा नियमावलीको अर्को खण्ड बाँकी नै छ, यसको क्वेसन एन्सर पनि हेर्छौँ विगतमा कस्ता सोधेका रहेछन्। ल अब हेर्नुहोस् त, यो त 50 जना आयो नि होइन, 40 भन्दा बढी आयो। 40 भन्दा बढी आयो भने के भनेको छ? 40 भन्दा बढी आयो भने 20%। ल त्यसो भए 50 जना माग गरेको 50को 20% गर्नु न, 0 0 0 0 50 प्लस 10 जम्मा कति भयो? 60 जना। कति आयो त? 60 जना आयो। क्लियर? 60 जना आयो।
ल 60 जना। अब मानौ अब 50को ठाउँमा यस्तो आइदियो, 50को ठाउँमा कति आयो भने ल 36 जना आइदियो, 36 भन्दा होइन, ल 34 जना, 33 जना आयो, 33 जना आयो। ल अब मलाई भन्नुहोस्, 33 जना आयो। काशी जिल्लामा 33 जना नागपद रहेछ र विज्ञापन भएको छ भने अन्तर्वार्ताका लागि जम्मा कतिजना नामावली प्रकाशित गरिन्छ अहिलेसम्म पढेको आधारमा? जम्मा जम्मा भनेको छ है, जम्मा भनेको छ यहाँनिर। थप कति हुने भनेको अलग हो, थप कति हुने अलग हो, जम्मा कतिजना नामावली प्रकाशित गरिन्छ। प्रश्नले कसरी सोधेको छ के थप कति हुने भन्यो भने यताको ठ्याक्कै फ्याट्ट भन्ने हो थप, होइन? जम्मा भनेको त जोडेर भन्ने हो के है, त्यो 33सँग जोडेर भन्नुहोस्। ल 33 त भइहाल्यो होइन। अब यो 33 भनेको क कसको बिचमा पर्छ ल भन्नुहोस् त? 33 भनेको क कसको बिचमा पर्छ? 31 देखि 35 को बिचमा होइन, यो 31 35 को हुने हो, 31 32 33 34 35 सम्म पर्छ। 35 भनेपछि यो 35लाई 5ले भाग गर्नुहोस् त, 35लाई 5ले भाग गर्नु कति? 5 7 35, 5 7 35, 7 1 बढी 1 जोड्नुहोस् कति? 8 हो। यो 33सँग 8 जोड्ने जम्मा कति हुन्छ? 41। जम्मा नामावली सूची कति हुन्छ? 41 हुन्छ। क्लियर? क्लियर हुनुहुन्छ? बुझ्नु भयो कि भएन भन्नुहोस् त? बुझ्यो कि बुझेन? क्लियर हुनुहुन्छ। ल यो क्लियर हुनुहुन्छ भने एउटा अपवादको रूपमा कहिलेकाहीँ कस्तो आउँछ तपाईँलाई, यो फेरि सर कहिलेकाहीँ त धेरै आउँछ नि, नामावली धेरैजनाको आउँछ नि भन्नु, कुन अवस्थामा आउँछ भने यहाँनिर तर हेर्नुहोस् त, तर तर भनेर लेख्नुहोस्, यदि अन्तर्वार्ता नामासूची गर्दा, अन्तर्वार्ता नामावली प्रकाशन गर्दा, नामावली प्रकाशन गर्दा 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 अन्तिम नामावलीसँग बराबर, अन्तिम नामावलीसँग बराबर अङ्क आएको छ भने प्राप्त गरेका अन्य छन् भने सबैको नामावली प्रस्तुत गरिन्छ। भनेको बराबर, जसको बराबर हुन्छ त्यसको सबैको है, सबैको सबै बराबरको, यसो बुझ्ने तरिका लेखौँ, सबै बराबर अङ्क भएका व्यक्तिको नामावली प्रकाशित गरिन्छ। बुझ्नुभयो भएन? यो भनेको कतिको बुझ्नुभयो ल? यो भनेको कति बुझ्नुभयो? जस्तो 52 जनाको अवस्थामा कतिजना नामावली सर भन्नुभयो, त्यो 52 यहाँनिर हेर्नु न, 40 भन्दा बढी गयो भने 20% गर्नुहोस् कि, 40 भन्दा बढी गयो भने 20% हो, 52को 20% गर्नु न, 52 देखिन्छ, 52को 20% गर्नुहोस् कति हुन्छ? 0 0, अब यसले भाग गर्नुहोस् 5.2 हुन्छ, अनि यसले भाग गर्नुहोस् कति हुन्छ? 4 अनि 10। अब यो 4 माथि शून्यान्तर गर्न मिल्दैन, तलै लिनु पर्यो, त्यसैले यो नजिकको शून्यान्तर गर्दा 10 जना मात्र थप हुनुभयो, आधा त हुँदैन, आधाजना त हुँदैन है। त्यसैले 10 जना भनेपछि अब यो 52 जना अलरेडी छन्, 52मा 2 जना 10 जना जोडेर कति भयो त? 62 जना, जम्मा कति हुन्छ? 62 जनाको नामावली प्रकाशित गरिन्छ। क्लियर? बुझ्नुभयो? यो साथीले 52 जनाको भन्ने साथीले बुझ्नुभयो भएन? सर 8 कसरी आयो भनिदिनु भन्नुपर्छ। 8 मैले त्यत्रो हिसाब गरेँ त यो साथीहरू फेरि आइक्यू कसरी बढाउने हो तपाईँहरूलाई? तनाव नदिनु न, आइक्यू कसरी बढाउने हो फेरि? ल यो बुझ्नुभयो कि भएन? यो बुझ्नुभयो कि भएन? यो भाषा लेखेको। यदि अन्तर्वार्ताको नामावली प्रकाशन गर्दा अन्तिम नामावलीसँग बराबर अङ्क प्राप्त गरेको अन्य छन् भने सबै बराबर अङ्क भएका व्यक्तिको नामावली प्रकाशित गरिन्छ। जस्तै यो अपवादको रूपमा हुन्छ हैन, भइरहेको हुन्छ। जस्तै मानौ तीनजना विज्ञापन गरेको छ, तीनजनाको के छ? विज्ञापन छ, तीनजनाको विज्ञापन छ, ठिक छ। ल राम भन्ने छ, श्याम भन्ने छ, तीनजना भयो भने थप कति हुन्छ ल भन्नुहोस् त? ल एकजना छ, दुईजना भयो, तीनजना। अब जस्तै हेर्नुहोस् त, तीनजनाको माग छ। अब यसको लागि अन्तर्वार्ताको लागि कतिजना थप्ने ल भन्नुहोस् त? अन्तर्वार्ताको लागि कतिजना थप्ने? अन्तर्वार्ताको लागि कतिजना थप्ने? दुईजना थप्नु पर्ने हो, दुईजना थप्नु पर्ने, दुईजना थप्नु पर्ने, हेर्नुहोस् दुईजना थप हुन्छ हो। तर के अवस्था आइदियो भने, के आइदियो भने 1 2 3 त क्लियर नै भए, 1 2 3 त क्लियर नै भए होइन, यिनीहरूको बराबर आयो कुनै फरक परेन होइन, दुईजना मध्ये एकजनाको ठिक छ 4 आयो। र यो पाँचौँ नम्बर छनौट गर्ने छ नि, यो पाँचौँ नम्बर छ नि, ल मानौ यसको 80 आएको थियो होइन, यसको 70 70 आयो, कुनै फरक परेन, यसको 70 70 आयो केही फरक परेन, यसको 65 आयो भने केही फरक परेन, अथवा 70 आयो भने केही फरक परेन, 80 आयो भने केही फरक परेन माथिको त। र अन्तिम हेर्नुहोस्, अन्तिम नामावलीसँग यसको कति आएको थियो? 60। बुझ्नुहोस् है, अन्तिम पाँचवटा त लिनु पर्यो नि, 1 2 3, 1 2 3 4वटा त कन्फर्म भइसक्यो, यी चारवटा चाहिँ कन्फर्म भइसक्यो। अब अन्तिम पाँचवटा लिनुपर्ने, तीनजना 2 प्लस थप गरेर पाँचजनाको नामावली प्रकाशन गर्नुपर्ने हो, अन्तर्वार्ताको लागि बोलाउनु पर्ने पास भएको मध्ये होइन पाँचजनाको। तर अन्तिमसँग कति आयो? 60, योसँग पनि 60 आयो, अर्को एकजनासँग पनि 60 आयो, अर्को एकजनासँग पनि 60 आयो, अर्को एकजनासँग पनि 60 आयो। अब के गर्ने? लिनै पर्यो, एकजनालाई त लिनै पर्यो, तर एकजना लिँदाखेरि चारजनाको, त्यो सहित चारजनाको बराबर आयो। ल अब के भन्नुहुन्छ? अब के हेर्नुहुन्छ? के हेर्नुहुन्छ भन्नुहोस् त? सबै लिने कि उमेरलाई हेर्ने कि मान्छेको नाम हेर्ने कि के हेर्ने भन्नुहोस् त? के हेर्ने? योग्यता हेर्ने भनिसक्नुभयो खगेन्द्रजीले। योग्यता हेर्ने यहाँ मैले त्यत्रो भनिरहेको छु त, त्यो त यसो घुमाउनलाई यहाँ भनिरहेको छु। हेर्नुहोस् त, यदि अन्तर्वार्ता नामावली प्रकाशन गर्दा अन्तिम नामावलीसँग बराबर अङ्क प्राप्त गरेका अन्य छन् भने अन्तिम नामावलीसँग 60, योसँग बराबर आउने अरू कति भयो? तीनजना पनि थप भयो। बराबर अन्य छन् भने सबै बराबर अङ्क भएका नामावलीको प्रकाशित गरिन्छ। त्यसो भए हेर्नुहोस् त, यो बराबर भनेको यो बराबर 60 हो, योसँग बराबर तीनटा पनि आयो भने अब यो पाँचवटा त यिनी भइहाले, प्लस 3 थप गरेर कति आयो त? 8 जनाको अन्तर्वार्ताको लागि नामावली आउँछ। ठिक छ। यो तर भन्ने पोइन्टले चाहिँ यो भन्नु खोजेको। अब क्लियर भयो भएन भन्नुहोस् त? अब क्लियर भयो भएन? अन्तिमसँग बराबर माथि हेर्नुहोस् त, यो पनि 70, यो पनि 70, तर के भयो त? के फरक भएन? के फरक भएन? माथि आउँदा के भएन? तर अन्तिमसँग बराबर भयो भने नत्र त यहाँ अन्याय हुन्छ नि। कसलाई हेर्ने त यो? यसको पनि 60, यसको पनि 60, यसको पनि 60, यसको 60, कसलाई लिने त? यी त चारजना त छनौट भइसक्यो, माथि चारजना छनौट भइसक्यो। अन्तिमका त कसलाई लिने भन्दा सबैलाई लिने है, त्यस्तो खालको चाहिँ हुन्छ। यो राख्दाखेरि चाहिँ त्यत्तिकै राखिदिनु, जसको छ बढाउनु क्रम अनुसार त्यसरी राख्ने। यो त बढाउनु क्रम अनुसार राख्ने हो नि होइन, त्यसमा समस्या परेन। तर लिँदाखेरि चाहिँ जम्मा बराबर आयोडीसँगको सबै लिने है त, अन्तिम नामावलीसँग। क्लियर? ल क्लियर भन्नुहोस् त, यसमा क्लियर छ कि छैन? अन्तर्वार्ता सम्बन्धी क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। ल ल अब क्लियर हुनुपर्छ साथीहरू, अब क्लियर हुनुपर्छ। के छ लास्ट एउटा पोइन्ट लेख्ने के आजको लागि यो भयो? आजको लागि यो भयो के छ कि त लास्ट पोइन्ट पढ्ने भयो? ल भोलिको लागि त अब क्वेसन एन्सर हेरौँ है, एकैछिन वेट गर्नुहोस्, क्वेसन एन्सर हेरौँ ल।
अब लास्ट के भोलि लगभग भोलि भ्याइन्छ, भोलि पढाउँला, आज धेरै नपढाउँ। ल एकैछिन वेट गर्नुहोस्, क्वेसनको लागि रेडी हुनुहोस् है त। एमसिक्यू गरौँ, विगतमा कहाँबाट कस्ता खालका प्रश्न सोधेका छन् त्यसलाई पनि हेर्नु पऱ्यो नि होइन। ल एकैछिन वेट गर्नु साथीहरू। के छ अहिलेसम्म ल पढ्ने भन्नुभयो, पछि पढाउँला। साथीहरूले सुरुको मलाई देखाइदिनु सर भन्नुभएको थियो, अहिले फेरि सुरुको देखाइदिन्छु। त्यो भोलि बाँकी रहेको भोलि पढाउँला है त, नआत्तिनुहोस्, आत्तिनु पर्दैन कि। म तपाईँहरूको लागि मैले गर्ने कुरा चाहिँ निरन्तर गर्छु, समस्या गर्नु नआत्तिनु। ल फेरि पढाउनु अलिक प्राइभेटको लागि नआत्तिनुहोस्, तर फेरि सरले पढाउनुहुन्छ भनेर ढुक्क भएर नबस्नु, फेरि सरले पढाइहाल्नुहुन्छ, अहिले नपढे पनि होला नि, प्राइभेट त खुल्नै बाँकी छ भन्नु होला। अब पढाइन्न, पछि पढाइने भनेको रिभिजनको लागि हो, पछि पढाउने भनेको त रिभिजनको लागि, रिकलको लागि हो, पढ्ने भनेको अहिले नै हो, पछि त रिभिजनको लागि। एकैछिन वेट गर्नुहोस्, म तपाईँहरूलाई क्वेसन एन्सर चाहिँ यहाँ छलफल गराउँछु। क्वेसन एन्सर है, के नबुझेको छ भने भन्नुहोस्। सर शनिबार चाहिँ आइक्यू सुरु गरिदिनु न भन्नुभयो। ल शनिबार त मोडल चाहिँ गरिरहेछौँ त, अब यो सिद्धिहाल्यो, आइसिटी र आइक्यू त कति दिन लाउँछ, दुई हप्तामा फरर हुन्छ। नआत्तिनुहोस्, आत्तिने होइन, पढेको कुरा सरल र राम्रोसँग अध्ययन गर्नुहोस्। अब ढिला जोडिनु भयो त्यही भएर आत्तिनुहुन्छ। अब सुरुबाट जोडिने साथीको 3 चोटि कोर्स सिद्धिसक्यो, सुरुबाट जोडिने साथीहरूको 3 चोटि भइसक्यो होइन। ढिला आत्तिएर के अरे ढिला जोडेर आत्तिने होइन भन्नु खोजेँ है। ल एकैछिन म यहाँ थोरै क्वेसन मिलाउँदैछु, विगतमा सोधेका प्रश्नहरू यसो सरर हेर्नेछौँ। ल देखेको देखिएन भन्नुहोस् त। स्क्रिन सेयर भइरहेको छ, स्क्रिन सेयर भइरहेको छ। क्वेसन नम्बर 1, ल कमेन्ट गर्नुहोस्। नबजेको कुरा भन्नु हुँदैन के भन्ने सर भन्नुभयो। ल के भयो पूर्णिमाजी भन्नुहोस् त। ल ओहो, नबुझेको कुरा मैले नभनेको छु र, यत्रो साथीहरूलाई भनेको छु। ल तपाईँले यसो प्राइभेटमा मेसेज गर्नुहोस् त त्यहाँ, नत्र वाट्सएपमै गर्नुहोस्। मेसेज गर्नु त पूर्णिमाजी म हेरिरह बस्छु के रहेछ, मलाई डाइरेक्ट मेसेज गर्नु न सजिलो हुन्छ, नत्र वाट्सएपमा मेसेज गर्नुहोस् के रहेछ त्यस्तो। ल क्वेसन नम्बर 1 को एन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 1, शिक्षक सेवाको काम कर्तव्य अधिकार अन्तर्गत नपर्ने विषय तलका मध्ये कुन हो? शिक्षकको कार्य सम्पादन मूल्याङ्कन गर्ने, शिक्षकको बढुवाको लागि सिफारिस गर्ने, विद्यालय अध्यापन गर्न चाहने व्यक्तिलाई अध्यापन अनुमति पत्र दिने, शिक्षक सेवा शर्तका सम्बन्धमा मन्त्रालयलाई सुझाव दिने। अहिलेसम्म हामीले के पढेका छौँ? के पढेको छैन होला भन्नुहोस् त, के पढेको छैन? ल घ भन्नुभयो, यो त लेखेकै हो नि, त लेखेकै छ नि साथीहरू, मन्त्रालय सुझाव दिने भन्ने यो त लेखेकै छ त, यो पनि लेखेकै छ, अध्यापन अनुमति पत्र पनि लेखेकै छ होइन, वितरण गर्ने भनेर बढुवाको लागि सिफारिस गर्ने पनि ठिक छ। तर यो कार्य सम्पादन मूल्याङ्कन गर्ने काम यसको होइन। कार्य सम्पादन मूल्याङ्कन गर्ने काम चाहिँ तल्लो निकाय समन्वय इकाइको होइन, समन्वयको हुन्छ, ठिक छ। का समूह भन्ने, का समूह भनेको कार्य सम्पादन मूल्याङ्कन बढुवाको लागि है, यसको चाहिँ नपर्ने भनेको चाहिँ। क्वेसन नम्बर 2 को प्रश्न, ए यसको पढ्न बाँकी नै छ है, भोलि पढ्छौँ हामी, भोलि पढ्न बाँकी नै छ त्यसको पोइन्ट। ल क्वेसन नम्बर 3 को हेर्नुहोस् त। क्वेसन नम्बर 3, शिक्षक बढुवाका लागि सिफारिस गर्दा, ए यो पनि पढेको छैन, ल छोडिदिनुहोस्, तपाईँलाई आयो भने यो छोडिदिनुहोस्, भोलि अझै पढ्छौँ हामीले। यो पनि पढेको छैन, ल यसको एन्सर पनि, ल यसको पनि भोलि नै पढाउन छोडिदिनु, भोलि नै छ बाँकी। यसको पनि भोलि नै हो त, यसको पनि भोलि नै हो, भोलिको लागि मात्र रहेछ त। ल 11 नम्बरको हेर्नुहोस्, 11 नम्बरको एन्सर तपाईँलाई थाहा छ, मैले अहिले गरिनँ कि। ल क्वेसन नम्बर 11, क्वेसन नम्बर 11, शिक्षक पदमा अन्तर्वार्ताका न्यूनतम शैक्षिक योग्यता बापत कति अङ्क निर्धारण गरिएको छ? यो सर मैले तपाईँलाई भनेको छु, त्यसको आधारमा भन्नुहोस् त। न्यूनतम शैक्षिक योग्यता सुरुमा लेखाएको बिसी बिसी भन्नुभएको छ। तृतीय श्रेणी हुँदैन कि बढुवाको लागि, तृतीय के अरे यसको लागि चाहिँ हुँदैन, तृतीय श्रेणी बढुवाको लागि हुन्छ, यसको लागि हुँदैन, तृतीय श्रेणीको हुँदैन। तृतीय श्रेणी हुँदैन भने ख भयो, न्यूनतम लागि 3 2 3 2। ल अब यो करार सूची पनि मैले लेख्ने बाँकी छ। ल यो भन्नुहोस्, प्रावि 2080मा सोधेको, शिक्षक पदपूर्तिका लागि, शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याएको समावेशी पदको जम्मा सङ्ख्याको कति प्रतिशत पदमा मुस्लिम महिला, मुस्लिम महिला, यो चाहिँ तपाईँको उसमा पनि सोधेको थियो, कहिले सोधेको थियो त 2075मा पनि सोधेको थियो, अहिले पनि सोधेको छ। शिक्षक सेवाले दुई पटक सोधिसक्यो, 80मा, 82मा पनि सोध्छ। ल मुस्लिम भनेपछि 2% है त, दलित चाहिँ 3%। ल क्वेसन नम्बर 14 को प्रश्न, शिक्षक सेवा आयोगबाट लिइने खुल्ला प्रतियोगितात्मक परीक्षा सम्बन्धमा कुन तथ्य गलत छ? यहाँ हामीले प्रयोगात्मक भन्ने लेख्ने भुल्यौँ के है, प्रयोगात्मक पनि हुन्छ है साथीहरू। ल यसमा कुन तथ्य गलत छ ल भन्नुहोस् त। सामान्य र विषयगत गरी दुई चरणमा लिखित परीक्षा हुन्छ सञ्चालन हुने, प्रयोगात्मक परीक्षा 25 अङ्क हुने, सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 र विषयगत परीक्षाको उत्तीर्णाङ्क 40 हुने, अन्तर्वार्ता 15 अङ्क हुने। कुन गलत छ भन्नुहोस् त? कुन गलत छ? यो गलत छ है। अन्तर्वार्ताको 15 अङ्क हुनु यो गलत हो, यो भनेको अन्तर्वार्ताको 25 अङ्क हुन्छ, प्रयोगात्मक अङ्क 25 हुन्छ है। प्रयोगात्मक आवश्यक परेको अवस्थामा प्रयोगात्मक परीक्षा पनि लिन सकिन्छ, आवश्यक परेको अवस्थामा। कम्प्युटर जस्ता विषय होइन, कुनै विषय त्यस्तो छ भने त्योमा चाहिँ प्रयोगात्मक लिन सकिन्छ, तर सामान्यतया 175 पूर्णाङ्कको हुन्छ। ल त्यसैले 25 प्रयोगात्मक पनि हुन्छ, यो ठिक छ। सामान्य परीक्षाको उत्तीर्णाङ्क 50 र विषयगतको 40, यो पनि ठिक छ। लिखित परीक्षामा दुईटा चरणका हुन्छन्, मैले अघि नै भनिसकेँ होइन, सामान्य र विषयगत दुईटा लिखित हुन्छन्। अनि अन्तर्वार्तामा 15 अङ्क होइन 25 अङ्क हुनुपर्ने, यो तल तथ्य चाहिँ गलत छ। ल क्वेसन नम्बर 15 को एन्सर भन्नुहोस्। शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन्छन्? 3 प्रकारका, लिखित, अन्तर्वार्ता, प्रयोगात्मक। 2 प्रकारका, लिखित र अन्तर्वार्ता। 1 प्रकारका, लिखित मात्रै। 4 प्रकारका, लिखित, अन्तर्वार्ता, मौखिक अभ्यास, प्रयोगात्मक। कुन हुन्छ भन्नुहोस् त? क कि घ? क कि घ भन्नुहोस् त। ल नलेखाउँदा तपाईँ झुक्किनु भयो क्या? मैले भने त माथि प्रयोगात्मक पनि हुन्छ 25 अङ्क भनेर, 3 हुन्छ है, घ हुँदैन। कहाँ मौखिक अभ्यास भन्नुभएको? अन्तर्वार्ता भित्र पो पर्ने हो मौखिक भनेर मैले लेखाएको, अन्तर्वार्ता भित्र पर्ने हो मौखिक, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक क है तिनवटा। यो लाइसेन्समा सोधेको प्रश्न। शिक्षक सेवा आयोग नियमावली अनुसार आयोगबाट लिइने परीक्षा, पाठ्यक्रम, परीक्षण तथा मूल्याङ्कन कसले तोके बमोजिम हुन्छ? हैन, पाठ्यक्रम सम्बन्धी विकास तथा परिमार्जन गर्ने, मूल्याङ्कन सम्बन्धी मापदण्ड निर्धारण गर्ने काम कसको हो? कसले तोके बमोजिम भनेको चाहिँ निर्धारण गर्ने व्यक्ति, सरी निर्धारण गर्ने निकाय कुन हो त? निकाय कुन हो? शिक्षक सेवा आयोग। शिक्षक सेवा आयोग भन्ने बित्तिकै पाठ्यक्रम विकास केन्द्र नलाउने नि फेरि, शिक्षक सेवा आयोग भन्ने बित्तिकै शिक्षक सेवा आयोग।
फेरि यस्तो प्रश्न आयो, माविमा पनि सोधेको हेर्नुहोस् त, लाइसेन्समा पनि सोध्यो, माविमा पनि सोध्यो, मावि आयोगमा। ल हेर्नुहोस् त यसको प्रश्नको आन्सर मावि शिक्षक सेवामा पनि सोधेको, लाइसेन्स सोधेको है। शिक्षक सेवाबाट लिइने परीक्षाको पाठ्यक्रम, परीक्षा प्रणाली, परीक्षण प्रणाली, परीक्षण होइन, मूल्याङ्कन सम्बन्धी मापदण्ड भनिसकेको छु मैले है। परीक्षण प्रणाली तथा मूल्याङ्कन प्रक्रिया कसले तोके बमोजिम हुने? कसले तोके बमोजिम? शिक्षक सेवा आयोगले तोके बमोजिम हुने साथी। ल क्वेसन नम्बर 18 परेन। ल क्वेसन नम्बर 19। ल हेर्नुहोस् त, मावि प्रश्नमा यसरी सोधेको प्रश्न, ए यो क्वेसन त गलत हो गलत हो भन्नुहुन्थ्यो त्यति बेला के साथीहरूले होइन, यो त हुँदै नहुने प्रश्न आयो भन्नु। ल अब यो प्रश्नले के भनेको छ ल भन्नुहोस्। अब यसको एन्सर तपाईँ मिलाउनुहुन्छ कि मिलाउनुहुन्न? कुन सही छ ल भन्नुहोस् त। अझै पनि उल्टो उल्टो लेखिरहनु भएको छ। ओहो, एकचोटि पल्टाएर हेर्नुहोस्, भौतिक कक्षामा भइदियो भए बेसरी गाली गर्थेँ मैले, गाली त यतैबाटै गर्नु मिल्छ नि होइन। के गाली गर्ने, यो सरले यस्तो गाली गर्नु रहेछ भनेर रेकर्ड भिडियो हालिदियो भने बवाल तनाव हुन्छ। ल त्यत्रो भनेर फेरि अङ्कभार भनेको छ क्या यहाँनिर हेर्नुहोस् त, यो अङ्कभार सम्बन्धमा भनेको छ। अङ्कभार भनेको फाइनल जोडिने कति हो भन्ने खालको हो। यो भनेको चाहिँ सामान्य परीक्षा 50, विषयगत 100, प्रयोगात्मक 25 र अन्तर्वार्ता 25। ठिक छ। प्रयोगात्मक नलिएको खण्डमा के हुन्छ त? प्रयोगात्मक नलिएको खण्डमा 50, 100 र 25 मात्र हुने भयो होइन, 175 हुने भयो, नत्र चाहिँ प्रयोगात्मक भयो भने 25 पनि हुन्छ। ल क भयो। ल लास्ट क्वेसन, क्वेसन नम्बर 20। शिक्षक सेवा आयोग नियमावली 2057 को 11औं संशोधन अनुसार शिक्षा विकास तथा समन्वय इकाइले कहिलेसम्म रिक्त दरबन्दीको विवरण शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई बुझाउनु पर्दछ? कसले त? इकाइले, इकाइले होइन। 2 4 6 भनेर पढेको होइन। 2 भनेको चाहिँ जेठ मसान्त, 4 भनेको कति त साउन मसान्त, अनि 6 भनेको कति त असोज मसान्त। स्थानीय तहले जेठ मसान्तमा बुझाउने इकाइलाई, इकाइले साउन मसान्तसम्म बुझाउने मानव स्रोत विकास केन्द्रलाई, मानव स्रोत विकास केन्द्रले असोज मसान्तसम्म बुझाइसक्नुपर्ने। त्यसैले असोज पछि मात्र विज्ञापन गर्छ। त्यसैले पुसबाट होइन, पुस मङ्सिर पुसबाट, पुस माघबाट विज्ञापन गर्ने हो। ल यसको सही अप्सन के भयो त? इकाइले मानव स्रोत केन्द्रलाई भनेको छ, त्यसैले यो साउन मसान्त आयो। ठिक छ, कुन आयो? साउन मसान्त। ल साथीहरू, यो विगतमा सोधेका प्रश्नहरूको सङ्कलन तपाईँलाई मैले यहाँ राखेँ। कतिवटा प्रश्नको एन्सर मिलाउनु भयो भन्नुहोस् त, कति मिलाउनु भयो? धेरै मिल्यो कि थोरै मिल्यो? थोरै कि के अरे थोरै कि धेरै? सबै मिले? पाँचमा पाँचै मिले? दुईटा बिग्रियो सर भन्नुभयो, काम नै गरिनँ भन्नुभयो। कति बिगार्नु भयो? बिगारेको त थाहा होला नि, सबै मिल्यो भन्नुभयो। ल ठिक छ, एउटा पनि बिगार्नु भएन, एउटा पनि बिगार्नु भएन। इक्जाममा त एउटा आउँछ, फेरि एउटा बिगार्यो भने के गर्ने हो? पढेर काम छैन। इक्जाममा एउटा प्रश्न आउँछ, एउटा प्रश्न पनि बिगार्यो भने त भएन। ल अब म तपाईँहरूलाई आज क्लास सिद्धियो,